सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानल अभियान टिभीमा हार्दिक स्वागत छ। आज चाहिँ हामी मौरी पालन सम्बन्धी आधारभूत तालिमको चौथो दिनमा हामी प्रवेश गरेका छौँ र आज हामी खुवालटार स्थित यो नार्क अफिसमा, यो कृषि अनुसन्धान केन्द्रमा हामी चाहिँ आज यो प्र्याक्टिकलको लागि हामी आएका छौँ। र यहाँ अहिले हामी यो अहिले चाहिँ यहाँ अहिले मौरीहरू चाहिँ हामीले निरीक्षण गरिरहेका छौँ। यहाँ यो चाहिँ मेलिफेरा जातको मौरीहरू यतातिर साथीहरू जम्मा भइराख्नु भएको छ। हामी चाहिँ आज यहाँ हाम्रो प्र्याक्टिकल प्रयोगात्मक हाम्रो आज क्लास भएकोले हामी चाहिँ यहाँ खुवालटार स्थित यो कृषि अनुसन्धान केन्द्रमा हामी आइरहेका छौँ। अब करिब हाम्रो 11, 11:30देखि हाम्रो यो मौरीको प्रयोगात्मक हाम्रो क्लास छ। यो चाहिँ अहिले हामी यहाँ यो कृषि अनुसन्धान केन्द्र नजिक अब यसमा चाहिँ यो राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र छेउमा चाहिँ हामी अहिले चाहिँ छौँ। हजुर, अपाङ्ग मौरीहरू निक्लेको रहेछ।
अपाङ्ग निस्क्यो। माइटले गर्दा, माइट भएको कारणले गर्दा यसको चाहिँ यसको पखेटा यो टोक्छ है यसले फेरि।
हजुर। हजुर सर।
यसको चाहिँ अब मैले भने नि यो चाहिँ 20 दिनपछि त बाहिर उडेर जानुपर्ने हुन्छ यसको उमेर अनुसार।
हजुर हजुर हजुर।
ठ्याक्क उड्छ, माइटको कारणले गर्दा यो उड्न सक्दैन।
हजुर।
भरो र माइट।
भैरव माइट हो, ठ्याक्कै हो।
भाले बाहिर निस्किँदैन, भाले कस्तो
हजुर।
हजुर, भाले
भाले बाहिर निस्किँदैन।
अहिले यसले भाले हुर्काएको छैन होला हजुर, नत्र भाले उड्ने बेला भयो, खेल्ने बेला भयो।
त्यो कुनै
यो के अरे पोलन ल्याइरहेको
पोलनहरू बोकेर
हजुर।
यो चाहिँ भाले हो कि के हो?
भाले पखेर अहिले
ऊ त्यहाँ बसिरहेछ नि ऊ त्यो।
होइन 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 हजुर होइन, यसको भाले त ठुलो हुन्छ हजुर, सेतो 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 हुन्छ।
होइन यो वर्कर हो सर। अहिले देखिन्छ
अर्को यो सेरेनाको चाहिँ कालो हुन्छ, यसको सेतो सेतो हुन्छ, खैरो हुन्छ।
भाले निस्कियो मैले त्यहाँ देखाएको थिएँ हिजो।
पुरै मेलीतिर भने सानो देखिन्छ, सानो छ त।
मेलिफेरा हो सर। मेलिफेरा यस्तो अब यो सानो हो, त्यही त पहिला मेलिफेरा ठुलो थियो, अब यो घट्दै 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 इनब्रिडिङले गर्दा घट्दै सानो सेरेनाभन्दा ठुलो हल्का ठुलो त्यो भइसक्यो भन्ने चाहिँ अब यसको चाहिँ ब्रिडिङ गर्नुपर्ने भन्ने कुरा आइरहेको कि।
हजुर।
हाम्रो गाउँमा जाडो महिनामा
ऊ रातो ल्यायो के है, रातो के ल्यायो कोले
हजुर, रातो ल्यायो सर त्यहाँ। हजुर हजुर, कोलोनी हो सर।
च्याउतिर लाग्नुभयो या आउनुभयो?
हजुर, तलतिर हामी गएको थियौँ सर।
च्याउ भइरह हेर्नुभयो?
हजुर, टिपिसकेको रहेछ अलिक चाहिँ सर। अहिले चाहिँ अब त्यो टिपेको भए पनि हामीले हेऱ्यौँ।
ऊ यो एउटा त्यो बिरामी भएर बस्यो कि के भएर बस्यो त ऊ त्यो एउटा ऊ त्यसलाई धेरैले ऊ गरिरहेछ नि त्यहाँ।
हजुर,
त्यो चाहिँ हजुर, त्यो कुनै पनि उहरूमा सङ्क्रमण भएर आयो भने त्यसलाई पस्नु दिँदैन भन्नुहुन्थ्यो, त्यस्तै होला।
यही राम्रो छैन, त्यो राम्रो
हजुर अँ त्यो।
अलि राम्रो खाले हेर्नु हो। कुन कहीँ हेर्नु?
अरूभन्दा रानो हेरौँ,
राम्रो त हेर्नै पऱ्यो नि,
हजुर हजुर
रानो हेर्नु पऱ्यो।
राम्रो हेर्नु त कामै भएन हेर्नै।
हजुर हजुर
म पनि काटेर चाख्नु।
मिल्छ भनेर
म चाहिँ फेरि के भन्छ अफिस पनि मिल्दैन कि फेरि व्यक्ति म नि केही थिएन अफिसमा त फेरि सबै खायो भनिदिन्छ नि, उहाँलाई थाहा छ नि।
हजुर, अफिसको गाह्रो छ। हजुर हजुर, अफिसको कुरो यस्तै हो।
अफिस हजुरलाई पनि थाहा छ, व्यक्तिको हुन्थ्यो भने केही थिएन।
हजुर, अफिसको कुरो यस्तै हो। हजुर, अफिसको कुरो यस्तै हो।
कुन चाहिँ राम्रो छ अहिले?
यो के रानी के भनेर आएर चाहिँ यो के भनेको यो?
यसले यो मरेकोहरू फाल्दैछ।
यो कालो कालो भयो नि, यो कालो भएको चाहिँ बुढो भएको।
हजुर, यो बुढो भएको। हजुर, यो
अनि तपाईँले मैले भने नि त्यो के अरे बिटपाते भन्छ नि, बिटपातेको चाहिँ हेरे यस्तो यो पेट फल्नु चाहिँ पुरै कालो हुन्छ क्या, टोटली कालो हुन्छ।
हजुर कालो हुन्छ। बिचपाते रानी मरिसकेपछि करिब हप्ता दिनतिरबाट पुरै कालो भइहाल्छ।
ठ्याक्कै चिनिन्छ। यो पुरै कालो हेर्नु, नयाँ फालेको हेर्नु त।
हजुर, यो चाहिँ बुढो भएर कालो भएको, यो यिनीहरू बुढो भएर मरेकोहरू।
बुढो भएर कालो
फाल्न लान आँटेको यही।
हो।
हजुर
हेर्नु चाहिँ केही गाह्रै छैन।
हजुर,
अरू आउनु भएन, एकछिन पर्ख, आउँदैन।
यहाँ चाहिँ अहिले हाम्रो म्याडमले चाहिँ घार खोल्नु हुँदैछ।
अरू एकछिन पर्ख,
निकाल्नु न, रानो हेरौँ न, हामी चाहिँ रानो हेर्दै गरौँ।
राम्रो हेर्नुपर्छ नि त। राम्रो उहाँले आउनु आउँदैन।
यहाँ चाहिँ फुल फुल मौरी रहेछ।
ल्यायो चाहिँ यसलाई भन्छ प्रोपोलिस भन्छ।
गाडी चाहिँ नबस्ने होइन।
हजुर,
हजुर हजुर, पर्पोलिस यो चाहिँ खतरा हुन्छ कि हो, पर्पोलिस यो।
यो प्रोपोलिस हो, ल्यायो त्यो कस्तो छ हेर्नु त, यही हो। ल्यायो त यसको चाहिँ बढी प्रोपोलिस बढी हुन्छ।
हजुर हजुर हजुर, यो अर्को
चोप छ नि, त्यो चाँच्या हुन्छ यो
सेरेनामा यो हुँदैन नि,
सिरेनाको, यो सिरेनाको हुँदैन, यो
कम हुन्छ,
सेरेनामा त यस्तो
हुँदै हुँदैन।
कम
देख्दै देख्दैन।
म त टन्ने टन्ने भएर चाहिँ म।
म भइसक्यो।
म छ र छैन।
मजाले जाऊ यो माथि हेर्नु त, यो पुरै कस्तो मजाले यो ढाकेको छ मह।
ल राम्रो छ।
यो फिडरमा कहिलेबाट दिनुभएको छैन यसमा?
फिटरलाई चाहिँ अब आज खुवाउनुपर्छ सर हामीले फेरि।
आज खुवाउनुपर्छ।
अगाडिपट्टि यसो नहोस् है सर, यो मोहरलाई चाहिँ अगाडिपट्टि
अगाडिपट्टि डिस्टर्ब नगरौँ।
हजुर।
आउँदै हुनुहुन्छ कि?
च्याप्पै टाँस्यो।
खोलिसकेको छ।
हुन्छ, फेरि देखाउनुपर्छ।
फेरि देखाउँला नि त उहाँहरूलाई। खोल्नुहोस् खोल्नुहोस्, देखाउनुहोस्।
हामी त ऊ त्यहाँ एकछिन गफेर बस्यौँ।
त्यही घरलाई खोल्न फेरि
त्यहीँ गएको
अर्को घर खोल्नु।
यहाँ हाम्रो सर र मेमले चाहिँ अहिले हामीलाई चाहिँ यो
उतै बसिरहेको थियो ढोकामा।
ल्याउनु
घार खोलेर
कस्तो राम्रो छ हेर्नु त मौरी टन्नै मौरी चितवनमा त मजाको देखिन्छ।
देखाउनु हुँदैछ, निरीक्षण गराउनु हुँदैछ।
यहाँ यी बनाइरहेको रहेछ।
हो बनाइरहेको छु हेर्नु त।
यो चितवनको हो नि मौरी।
यो नयाँ बनाएको
हो, नयाँ बनाइराखेको छ यसमा।
हेर्नु चाहिँ यहाँ अब तपाईँले क्विन सेल पनि देख्न सक्नु, त्यसबाट निकाल्न सक्छ
नयाँ बनाएर कस्तो हुन्छ?
यो भाले यसमा देखेको छैन सर, त्यो भएर छैन होला क्विन सेल।
भाले।
भाले हुर्किन थालेपछि चाहिँ क्विन सेल
होइन, भाले हिजो अस्ति अलिअलि देखिएको थियो त, ऊ पछिबाट देखियो।
ए हो सर। त्यो भाले देखिएको घारमा चाहिँ ऊ पर एउटा स्ट्रङ घार रहेछ, त्यसमा चाहिँ सम्भव हुनसक्छ।
म यतापट्टि बस्नु पर्यो है त।
हजुर, यहाँ यो हाम्रो मेमले चाहिँ अहिले अब निकालिसक्नु भयो यहाँ यो एक फ्रेम भनेपछि
है
आमामा पुरै ढाकेको छ त मौरी त।
कस्तो राम्रो।
यसमा चाहिँ
कस्तो राम्रो
हेर्नुहोस् है, अब यो कालो कालो भनेको चाहिँ यो पुरानो चाका भयो है।
बच्चाहरू चाहिँ पारेको छैन। यस हजुर हजुर,
यो चाहिँ पुरानो भएको कालो, कालो भनेको पुरानो हो। यसलाई चाहिँ
यसमा काँचो मह र यहाँ कोलनहरू चाहिँ पर्याप्त देखियो भने बच्चाहरू चाहिँ फुलहरू चाहिँ यसमा देखिएको छैन।
रानो छैन है,
हेर्नु त उतापट्टि छ कि
त्यसमा छ
होइन, यता छैन, यता छैन।
यति छेउमा बस्दैन पनि।
यतापट्टि पनि छैन।
यो करिब करिब यो बिच बिचमा बस्छ कि रानी चाहिँ छैन छैन,
हजुर भएन त।
हजुर, यसमा छैन। यहाँ भनेपछि यहाँ
यसमा रानो छैन।
रानी यसमा छैन, रानी छैन यसमा,
एगहरू छैन है। अब एगहरू छ।
हजुर
एक सेकेन्ड,
छैन छैन, यसमा छैन, यो साइडमा छैन।
हेर्नु
भयो यो बिचतिर अहिले जाडोले गर्दा अब यिनीहरूमा चाहिँ होला। अब
ए
होइन, त्यो
ए रहेछ रानो
यहीँ रहेछ रानी।
राम्रो छ। ल हेर्नुहोस् है,
यहाँ
खोइ
हेर्नुहोस् ल, राम्रो हेर्नु पहिले ल हेर्नुहोस्, ल हेर्नुहोस् सरलाई
यत्रो ठुलो रानो यहीँ यहीँ यत्रो
फोटो खिच्नु पायो हुन्थ्यो।
अहिले पुच्छर लामो हुँदो रहेछ नि त।
ठुलो।
हजुर लामो हुन्छ,
ठ्याक्कै टिप्नु खिचिहाल्नु, खिचिहाल्नु,
ल यो चाहिँ
खै देखिएन पो, हिजो फोटोको जस्तो जस्तै छ।
सबै खिच्नु आनन्दले। ठ्याक्कै छ, ठ्याक्कै टिप्नु।
ठ्याक्कै त्यस्तो छ, ठुलो रहेछ, कत्रो ठुलो रहेछ यसको रानो चाहिँ।
ए हजुर,
म पनि खिच्छु तपाईँको भयो भिडियो।
खोइ कहाँनिर हो?
उहाँ यता, उहाँ यहाँनिर, उहाँ यहाँनिर।
ए अँ हजुर, अहिले चाहिँ देखियो यहाँ रानी।
त्यो त एकदम मेन हो नै यही हो।
हजुर, ओह यतातिर आउँदैछ यहाँ।
यो चाहिँ एकदम फर्टाइल रानो रहेछ, कस्तो बिस्तारै हिँडिरहेछ।
यो चाहिँ
हजुर,
त्यसो भए पनि होला नि, यही रानो भयो भने।
छ हेर्नु, अरूमा हेर्नु सक्नुहुन्छ।
खोइ देखिएन, अरूमा होला।
अन्डा देखिएन यसमा, यतापट्टि छ कि हेर्नु त।
अन्डा
यहाँ कहाँ गयो क्विन? यहाँ क्विन।
छैन। उयो यो चाहिँ यो के राखेको छ?
यो त पर्पलिस है, त्यसलाई भन्छ नि त्यो
ए पर्पलै छ।
क्विन
पोइन्ट छ नि यतापट्टि।
ऊ यहाँ चाहिँ ऊ रहेछ, मह रहेछ होइन यहाँ?
हजुर, म र कोलन छ।
यतापट्टि पोलन भन्छ नि, यो पर्पलिस होइन पोलन भने मैले पोलन हो, पर्पलिस होइन, यो पोलन।
कोलन हो यहाँ, कोलन हो यो।
पोलमा यहाँ मह छ होइन यहाँ?
हजुर,
म यो माथि
हो त्यो मह छ, त्यो नढाकेको मह हेर्नु, त्यो मह टन्न छ नि।
यहाँ यो टल्किएको पानी
काँचो मह,
काट्ने बेला चाहिँ कहाँबाट यसरी काट्ने हो?
जस्तो छ नि, यो चम्किने सबै मह हो क्या,
त्यो छोड्ने बेला कस्तो त?
काँचो मह,
काट्ने बेला
खाँचो मह, खाँचो मह।
काँचो मह यो।
यसलाई काट्नुहुन्न, यो चाहिँ भर्दैछ।
हजुर हजुर
ए ए अँ
यहाँ कोलन्सहरू यहाँनिर छ।
अब हेर्नु नि मौरी अब यसलाई डिस्टर्ब भएपछि यसरी टुइँ बसेर खान थाल्यो हेर्नुहोस् है।
हजुर,
ए अँ अँ।
डिस्टर्ब हुन्छ,
खतरा हो, अरूलाई लानु दिनुभन्दा दुश्मनले खानुभन्दा हामी नै स्टोर गरेर खाउँ भनेर।
आफै खाने भन्छ।
यसको चाहिँ चोप एकदम बढी हुँदो रहेछ है।
बढी चोप हुन्छ। अब यहीँ छ हेर्नुहोस् है, यसको
हाम्रो सेरेनाको
हजुर, हो यो खतरा यो ऊ हुन्छ अरे के, यो मूल्य आउँछ अरे।
पनि ए यसले टोक्दैन खासै, हेर्नु नि।
हजुर,
सकेसम्म ऊ त्यो रानोको त्यो ऊ चाहिँ झार
यसको यो चाहिँ नयाँ बनाउँदै रहेछ।
यो चाहिँ भर्खर यो लगाउँदैछ।
यो भर्खर बनाएको यी चाकाहरू बनाएको भर्खर है।
यसमा चाहिँ अन्डा होला सर,
हजुर
यसमा चाहिँ अन्डा होला,
यो चाहिँ यो आफै बनाएको चाकाले हेर्नुहोस् है।
हजुर
अन्डा यसमा भइहाल्दैन अहिले।
यसमा हुनसक्छ, मह नै
यसमा मह नै छ, यी अन्डा छ है।
छ होला यसमा अन्डा हुनुपर्ने जस्तो लाग्छ मलाई पनि।
यहाँ सेतो सेतो हेर्नु त, मसिनो देखियो होइन? होइन देखियो होइन?
सेतो सेतोहरू अन्डा भयो त।
हजुर, हो हो हो,
अन्डा छ।
यस्तो लामो लामो चामलको दाना जस्तो देखिन्छ क्या।
ल हेर्नुहोस् त, राम्रोसँगले हेर्नुहोस्, अन्डा छ।
हेर्नु राम्रो छ।
यसमा चाहिँ नयाँमा चाहिँ रहेछ, नयाँमा चाहिँ रहेछ,
छ छ छ, यसमा टन्नै छ अन्डा छ।
अन्डा हेर्नु,
त्यसमा चाहिँ रहेछ अन्डा छ।
यो मौरीको ठ्याक्कै छेकेको ठाउँमा सानो चामलको दाना जस्तै छ,
सेतो सेतो
हो
हेर्नुहोस् है, ठ्याक्कै चामल जान्छ
हो बिच बिचमा हुँदो रहेछ होइन?
हो, त्यो आजातिरै त्यो पारेको त्यो अन्डा हो।
लिखा हेर्नुहोस् है।
आजै पारेको अन्डा जस्तो छ।
हो, सानो छ नि, धेरै सानो।
हो त्यहाँ हेर्नुहोस् त, नयाँमा चाहिँ।
रानो त यसमै छ होइन?
रानो यसमै छ।
यो भित्र छ,
रानो त कता पुगिसक्यो त कि बस्दैन त।
अर्को पाटामा पुगिसक्यो होला।
यसको यो खतरा के, यो सबैभन्दा यही नै खतरा।
ऊ यहाँ बिचमा हेर्नु त, भित्रै त्यो सानो सेतो देखिन्छ नि, त्यही हो अन्डा। त्यो 45 डिग्रीमा छ, 45 डिग्री भनेपछि 2 दिनको अन्डा रहेछ यो।
अब अर्को देखाउनु पर्छ र।
हजुर हेरौँ न म्याम, यो अरू अरू फ्रेम पनि
ठ्याक्कै यस्तो पो रहेछ
अर्को चाका पनि
उठाएर
होइन
निकालौँ न।
अरू फ्रेम पनि हेरौँ न।
यो अन्डा।
ए यता हामीले सबै अब यसको अब फुलदेखि लिएर हामीले हरेक
नयाँ आइसक्नु भयो आउने जति।
सबैजना आइसक्यो।
ए त्यसो भए यो रानो देखाउनु पर्यो नि त उहाँ।
रानो, सबैले रानो।
यस्तो परेको चाहिँ यो यतापट्टि फर्केको छ, उयो त्यो सानो एउटा टिक्रिक्क यस्तो चामलको दाना जस्तो देखिन्छ कि। यसमा चाहिँ अन्डा राम्रो रहेछ। ल
अन्डाहरू त्यो नयाँमा चाहिँ फेरि अन्डाहरू बनाएको।
ल हेर्नुहोस् है सर, कसले हेर्नु अन्डा हेर्नुहोस् न।
खै खै भन्नु
उहाँलाई
राम्रो पत्ता लगाउन सक्ला त हामीले।
लाग्छ हजुर, त्यहाँ उभो भने देखिहाल्छ नि।
उतापट्टि आयो कि
नपुग्नु चाहिँ पुरो चोक त मुखमै आयो।
यहाँनिर चाहिँ अन्डा ए टन्नै चाहिँ सेतो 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 भित्र छ नि।
मरेको कि क्या?
यहाँ छ।
भित्रको यो टक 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 परेको सबै
हो यहाँ।
त्यही हो, यहाँनिर
कति एक दिन एक दिन अन्डा यस्तो सिधा हुन्छ, जुन चाहिँ यस्तो 45 डिग्रीमा फर्केको छ नि, त्यो चाहिँ 2 दिनको अन्डा हो।
हेर्नु है साथी हो। क्विन हेर्नुहोस् है।
45 डिग्रीमा फर्केको चाहिँ जस्तै यो चाहिँ यो अन्डा यस्तो।
यसमा क्विन
देख्नु भएन?
यहाँ
ऊ क्विन यहाँ अगाडि नै छ।
हिँडिरहेको छ ऊ।
क्विन नानीलाई हेरौँ त।
अगाडि भयो मौरी अलमल्ली फेरि।
अगाडि चाहिँ
हजुरले चाहिँ अलि यता
अगाडि चाहिँ
हजुरले चाहिँ अलि यता आइदिनुहोस् है। ढोका चाहिँ नछेक्नु है।
लुकिसक्यो।
यहाँ त प्रशस्ति रहेछ त मौरी त।
देखेकै छैन।
मौरी त सबै
60,000 धेरै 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 हुन्छ भन्थ्यो नि त। यहाँ बहिनीको नाम के पर्यो?
हजुर, मेरो देविका बस्नेत।
हजुर नाम के पर्यो? देविका बस्नेत। ल धन्यवाद छ तपाईँले हामीलाई मौरी देखाउनु भयो। अब मह खान पाइन्छ पाइँदैन, कहाँ मह पाउने?
म चाहिँ देखाइदिनु हुन्छ भएदेखि अहिले छैन। अब के
होइन, कहीँ बेच्ने छ भने
बेच्ने यहीँ हो क्या, बेच्ने छ भने
भयो।
कुन चाहिँ रानी कुन भन्नु पऱ्यो?
देख्नु भएन?
यो
हजुर
धेरै धेरै लामो हुने चाहिँ। ल ल ठिक छ।
क्विनलाई समस्या छ छैन चिन्नलाई?
छैन।
यो अर्को घरमा यो तुरुन्तै जाँदो रहेछ कि के हो?
जाँदैन त्यहाँ, जाँदैन।
यो एउटा बहिनी, देवीको बहिनी, यो किन यस्तो यो उ भएको सोकर भएको?
उमेर गएर मरेको हो कि?
चिसोले
के कारणले यस्तो हुन्छ?
एउटा चिसोले
चिसो बन्यो, त्यो भएर हामीले दुई दुईवटा बोरा खप्दै नि। मेन एउटा चिसोले, अर्को चाहिँ कहिले कहिले कस्तो यसमा बढी मह भयो होइन, अन्त भयो भने चोर्न आउँछ कि।
यसलाई चाहिँ यो औजार बिना चाहिँ यो खोल्नै सकिँदैन कि हजुर, हेर्नुहोस् न। तर सिरेनाको चाहिँ सकिन्छ कि, सिरेनाको यो ऊ नै यो चोपै हुँदैन, यो पर्पोलिसै हुँदैन कि सिरेनाको चाहिँ। यो नभएपछि त्यो नहुँदा पनि हुन्छ।
म त टन्नै रहेछ यसमा नि। ल
होइन, बच्चा चाहिँ रहेछ ऊ, निक्लाउनु लाग्यो बच्चा। यो छावा
यो प्युपा है, टालेको प्युपा ल्याएर यो वर्कर सेल हो यो।
हजुर, यहीँ भालेको सेल यतातिरै,
यो भाले सेल,
यहाँ भाले सेल रहेछ।
यो भाले सेल हो है, यो चाहिँ वर्कर सेल।
भाले सेल भनेपछि
यो भाले सेल यो ठ्याक्कै मिलेको म
तलको भाले सेल होइन,
हजुर।
छ नि कभर भएको।
हजुर,
रानो सेल त छैन।
यो भाले सेल है,
रानोको देखिएछ। हजुर हजुर हजुर, त्यो भाले।
भाले देखियो?
हजुर, भाले यता छ।
छैन, भाले सेल देखिएन।
भालेको सेल त तल।
यो भाले सेल,
भाले सेल
उठेको,
यो भाले सेल हो।
हजुर,
समूह परेर टप्पो परेर बसेको।
यो चाहिँ रानो सेल होइन?
रानो सेल छैन हजुर।
अब निकाल्छ केही समय।
अनि त्यसलाई त्यो बिर्को हाल्ने
त्यसलाई खुवाउँछ कभर गरेर यिनीहरूले
झन्डै यो यस्तै खालको लामो बदाम जस्तै देखिन्छ।
यो चाहिँ भाले सेल।
भाले सेल।
ए अहिले रानो सेलहरू बेला भएको छैन।
रानो सेल आफै निकाल्न
अब यो भाले राखेको रहेछ, हुनु पनि सक्छ यसमा।
अब पपुलेसन धेरै भइसक्यो नि।
हजुर,
पपुलेसन धेरै भयो।
तर म चाहिँ जति हुनु पर्यो नि त्यति छैन सर है।
यहाँ अलि अलि यस्तो छ कि तर अब यहाँ काठमाडौँ हो, खासै खराब छैन नि त।
खाने छैन,
होइन, फेरि अहिले फुलहरू पनि भर्खर सिजन सुरु हुँदैछ नि त।
बल्ल चाहिँ यो जाडोबाट
फुल त अब भर्खर सुरु हुँदैछ अनि
जाडोबाट तङ्ग्रिएको हो, त्यो पनि निकाल।
यतिखेर यतिको मह हुनु भने राम्रो मह हो नि।
यो मह निकाल्नु भने यसो टक्राउने कसरी, यसै गरी हो?
ठाडो सिधै टक्राउनुपर्छ।
म काटेर त चक्कुले काटेर
अनि माउरी झार्नलाई चाहिँ
यो हामीले हेऱ्यो, तर
यसरी हाल्दै एकतिर समातेर सर तान्ने होला नि।
एउटा पुतली के भएको खोर
यो माउरी झार्दाखेरि कसरी झार्ने सर?
यहाँ राख्ने कुरै भएन।
हजुर, माउरी झार्दाखेरि कसरी झार्छ त मह निकाल्नु?
हो त्यसरी हो, त्यो टकटकाउने झरै झर्छ अनि बाँकी रहेकोलाई।
भाले सेलहरू त टन छैन कि छैन?
छैन, यहाँ भाले सेल छैन हजुर। मौरी हो।
मह नै भइहाल्यो।
यो पाकेको मह भइहाल्यो माथिको। पर्पोलिस भनेको यहाँ
यो
पर्पोलिस
कुट चाहिँ यो भने यो बच्चालाई खुवाउनु भन्छ नि, यो कुट हो। अब यसैलाई अलिकति मह टाँसिदिएर बिबिरन बनाउँछ।
जस्तै यो अलिक कालो हो नि, यो के बच्चा होइन यो?
यो चाहिँ त्यो बुढो भयो, बुढो भएपछि कालो हुन्छ।
ए डेढ भयो यसको अब यसको दिन आइसक्यो।
अनि मर्छ।
धेरै कालो मरेको छ नि बाहिर पनि।
हजुर,
रानी सेल चाहिँ देखिएन है।
रानी सेल बनाएन होला अझै छ नि, कतै छ कि
बिस्तारै राख्नुहोस् है, दायाँ बायाँ।
गाह्रो छ, एउटाले टोकेको हेर्नु न हामीले।
अब हामीले हजुरले सिकाउनु पर्ने नटोक्नु भन्ने होइन र यो तपाईँले भन्नुभयो नटोक्नु हामीलाई भनेको होइन र।
टोक्दैन, खालि जिस्क्यायो नि टोक्ने हो। यो चाहिँ लोकल मौरी चाहिँ यो मेलिफेरा चाहिँ एकदम शुद्ध छ।
यो एकदम यो शुद्ध मौरी हो।
शुद्ध मौरी।
अर्को सिरेनाले त यति भयो भने कहाँ टोकिसक्दैन हो किन यसरी उसले उड्ने ठाउँ नभेटेपछि त।
यो टालेको मह है, यो माथिको।
यहाँ हेर्नुहोस् न, यो यति बाटो हुन्छ, अहिले निक्लेकै छैन। अब हामीलाई सङ्कट सुरु हो भनेर।
यो पाकेको मह यो।
हजुर, माथि
यो कहिले बिग्रिँदैन है यो।
टन्नै छ छावा एकदम।
म निकाल्दाखेरि तल चाहिँ पुरै काट्ने हो, सुरु सबै काट्ने हो।
यो यस्तो मऱ्यो नि।
हजुर, यो माथि म मात्रै सकिन्छ, यो वायरभन्दा माथि भएको।
ढाकेन, कभरै
माथि वायरभन्दा माथि।
हजुर, म यो म
यो
यो कभर
यो तलको होइन नि, यो तलको म होइन नि।
होइन होइन, त्यो त बच्चा हो।
निस्किने छ, निस्किने छ, त्यहाँ मौरी निस्किने भएको हेर्नु त, निस्किने लागिरहेको हेर्नु।
हजुर, निस्कन्छ हजुर।
यहाँ निस्किने भएको हेर्नु, यो काट्दैछ आफै।
निस्कँदैछ, जन्मिँदैछ।
प्युपा निस्किन थालेको।
आफै काटेर निस्किने हो।
यो भर्खर निक्लेको हो यो यो यो
सानो यिनीहरू होइन।
यो टालेको म है।
हजुर, पाकेको म।
होइन, उता अर्को।
यहाँ हेर्नुहोस् त, यो यति बाटो हुन्छ यहाँ, यो अहिले बाहिर जानै छोडिसक्यो, किनकि सङ्कट सुरु हो भनेर यसले थाहा पाइसक्यो। यहाँ जति गएको अघि गएको थियो, अहिले जानै छोडो।
काट्ने बेला भए म हो यो, काट्ने बेला भइसक्यो म हो।
छैन छैन, काट्ने बेला
रानी उत्पादन
सुधार हुँदैछ। अब घाँटी ब्याग यो फागुनतिर भनेको चाहिँ घाँटी ब्याग गर्ने बेला हो। तपाईँलाई मतिर भन्दा
अब यतिखेर अब डिभाइड गरिदियो भने यो हुन्छ। हजुर,
मजाले भन्छ।
यसलाई कति
यसलाई घाँटी डिभाइड गर्नलाई के गर्नु पर्यो, एउटा खाली घाट यहाँ ल्याउनुहोस् होइन, यहाँ ल्याएर चाहिँ यहाँ नजिकै राख्नुहोस्, यसलाई अलिकति सार्नुहोस् होइन, अनि यहाँबाट चारवटा फेरि उता राख्नुहोस्।
नजिकै ल्याउने,
अनि अब यसलाई चाहिँ बिस्तारै कहाँ राख्नुपर्ने हो, एक एक टुक्रा सार्दै लाग्ने।
यो बोरा लाउने कारण छ
यो न्यानो कुरा
रानी छैन यसमा नि।
पाकेको म यहाँ
अलिकति रहेछ।
यत्रो पपुलेसन थोरै हो यो।
हजुर,
भाले सेल त थुप्रै लगाइसकेको।
भाले सेल अब फुट्छ यो। भाले सेल हेर्नु ठ्याक्कै देखियो नि, अरूभन्दा हेर्नु
एउटा चला अरू नि रिसाए त्यसरी।
अहिले चाहिँ राम्रोसँग निस्क्यो भाले सेल।
त्यहाँ छोएपछि यता रिसायो।
यही भर्खर निक्लेको हेर्नुहोस् न, यो त्यो भर्खर निक्लेको थियो
रानी सेल।
ए यो यो कली र कस्तो किलो हुने है।
रानी सेल भन्नु हो।
रानी सेल छैन, बनाएको छैन।
यहाँ लार्भा मसिना थुप्रै
छ।
यहाँ यता छ रानी सेल।
लार्भाहरू
भर्खर
छैन। रानी सेल, रानी सेल छुट्टै हुन्छ।
थैलो।
अघि अहिले त्यहाँ हेरेको भाले सेलहरू यो।
भाले सेल।
भाले सेल र कामदार सेल।
हजुर, भाले सेल।
यो माथिपट्टि भनेको हेरियो।
मेमले चाहिँ यहाँ
ऊ त माथि यहाँ हिँडेर हिँडेछ सानो हो, त्यो चाहिँ
देखाइराख्नु भएको छ।
यो बिचतिर बनाएको छ भने पुरानो रानो भयो।
भर्खर निस्केको। ऊ यहाँ भाले सेल ऊ यहाँनिर नि त।
यता बनायो भने
अलि माथि के यो
क्विन मरेर आपतकालीन
त्यहाँभित्र छ।
अलि देखा सर भाले सेल देखाइदिनु त यहाँनिर।
यहाँ छैन।
ऊ यहाँनिर हो, यहाँ यहाँ।
ऊ यहाँ अब चाहिँ आयो, अब चाहिँ आयो।
त्यो भाले सेल भने
यतापट्टि छ यहाँ।
त्यो अर्को
अलि ओह्रालो ल्याउनु सर। यता यहाँ छ।
यो मेलिफेराको चाहिँ यो सिरानीमा यो पाइँदैन, यो पर्पुलिस।
ऊ यहाँनिर नि छ।
टन्नै छ यतापट्टि।
यो पर्पुलिस,
हो,
यो मेलिफेरामा चाहिँ यो पर्पुलिस टन्नै हुन्छ यो।
अब हाम्रो बाँकी रहेको
भाले सेल बन्नु भनेको अब ब्रिडिङको लागि
रानो घाट।
रानो देख्नु
रानो सेल पनि त्यसरी नै बन्छ होइन?
रानो घाट रानी बनाउने।
रानो सेल पनि त्यसरी नै अझ माथि हुन्छ। रानो सेल।
रानो सेल अझ ठुलो यत्रो हुन्छ नि।
अलिक ढुङ्ग्रै ठुलो हुन्छ, कमल कोटीको जस्तै।
यहाँ भयो देखाउनु चाहिँ हेरौँ।
भयो
भयो हामीसँग
यो दुइटा बाँकी थियो, अब यसमा रानी सेल बनाएको छैन होला।
छैन, यसमा बनाएको छैन, त्यो भालेरै निक्लेको छैन।
पहिला भाले निस्किनुपर्छ, भाले टन्नै निस्केपछि अब तपाईँहरूले चाहिँ जहिले पनि सुन्नुहोस् है, मौरीको घार राख्दाखेरि यत्तिकै राख्नुहुन्न, जहिले पनि यसलाई टाँस्नुपर्छ।
टाइट गरेर
टाइट गर्नु भएन भने चाकाहरू चाहिँ जोडिन्छ, हेर्नु सबै चाका जोडिएर तपाईँले चाहिँ मह काट्न सक्नुहुन्न।
मौरीले छोड्छ।
यसरी जोडिदिन्छ क्या, यसरी नै ल जोडिदिन्छ क्या। जोड्यो भने तपाईँ त अनि फ्रेम निकाल्नै सक्नुहुन्न। त्यो भएर प्रत्येकलाई यसलाई चाहिँ ठिक्क टाइट यो यस्तो राखेको कारण चाहिँ ठिक्क दूरी बनाएको हो।
ए माछालाई त्यो माउरीलाई मात्रै हिँड्नलाई बाटो।
यो चाका ठिक्क उसको लगाउने स्पेस त्यसको डिस्टेन्स मिलाएर त्यो
स्पेसमा
यसरी तपाईँले जहिले पनि अस्ति एकजना मान्छे आउनुभएको थियो, जम्मै चाकै एउटै भयो भन्नुभएको थियो कि।
बनाएको हो।
अनि यो चाहिँ यो टाइट गर्नु भएन कि अब यसरी छिटो पिटो राखिदिनु हुन्न कहिले पनि
जताततै उसले गरेर जोडिदिन्छ।
प्रत्येकलाई यसरी ठ्याक्क गरेर जोड्नु पऱ्यो। ठिक छ।
अब धेरै मौरी भयो भने चाहिँ फेरि त्यसरी जोड्छ, थोरै भयो भने छोडिदिन्छ, एकतिर गएर थुप्रिन्छ।
अब यसलाई चाहिँ हामीले फ्रेम थप्ने बेला भइसक्यो है, बिस्तारै हेर्नु त।
हजुर। अब यसले अब भरिहाल्यो, अर्को थप्ने बेला भइहाल्यो।
नभए यहाँ मुनि बनाइन्छ।
यहाँ बनाउँछ, नभए यसमा पनि बनाइन्छ, यहाँ तल नै बनाउँछ।
हजुर बनाउँछ।
ठाउँ नपाएपछि।
हजुर। अब त यो त निकालिदिँदा भइहाल्यो, म छँदैछ रहेछ भनेपछि।
अब यसलाई तपाईँले सुपर राख्नु पऱ्यो, मह काट्नु पऱ्यो भने तपाईँले चाहिँ अब यहाँ माथि चाहिँ त्यो क्विन एक्सुलेटर राख्नुहोस् होइन। अनि त्यसपछि यहाँ भएको चाहिँ टुटीहरू रानी सेलहरू चाहिँ भाँच्नुहोस्, अनि अब यो माथि चढ्छ मौरी चाहिँ शुद्ध मह मात्रै हुन्छ।
यो डढाइसक्यो के धेरै बेर।
यहाँ चाहिँ कति केजीसम्म मह हुन्छ सर यसमा, यहाँ हाम्रो यो स्थानमा?
यो ठाउँमा त हुन्छ नि अब
उत्पादन कति भइरहेछ
यहाँ चाहिँ 20-25 किलोसम्म हुन्छ।
20-25 केजीसम्म हुन्छ कि सर यसको?
वर्षमा।
हामीले सर अब यहाँबाट यो मौरी लान चाह्यौँ भने यहाँ हजुरहरूबाट उपलब्ध हुन्छ हुँदैन? हुँदैन सर? हजुर।
झापाखेलमा पाउनुहुन्छ, त्यहाँनिर पाउनुहुन्छ।
मेलफेरा
पाउँछ।
माउन्टेन बी कञ्चन यहाँबाट सिधा जानुभयो भने उहाँको त्यो घार बेसी।
त्यसो भए हामीले आज रानो सेल चाहिँ हेर्न नपाउने भयो होइन?
त्यो भाले निस्किनु पर्छ अब एक महिना पछाडितिर चाहिँ।
अरूमा
यो परकोमा थियो सर, यो एउटा घार एकदम राम्रो रहेछ कि हो त, एउटा हेरौँ न।
उतापट्टि
यहाँ परको राम्रो छ एउटा घार।
उतापट्टि होइन?
हजुर, पल्लोपट्टि त्यसमा थियो कि?
त्यहाँ हुनसक्छ मलाई।
हजुर।
अब हुन सक्छ। बल्ल फागुनै लागेन।
हजुर लागेको छैन सर। स्ट्रङहरूले त तर अगाउ छुट्नेहरूले त छुटिहाल्छ नि त अब यो फागुनमा त।
अब हामीले हेर्ने भने रानीघाट, रानी खैरो, अरू के हेर्ने?
अब तपाईँले अलिकति म ल्याबमा देखाउँछु।
हजुर सर।
ल्याबमा कसरी यो चाहिँ तपाईँले बुझ्नुभयो नि, यो न्यानोको लागि है।
हजुर हो सर, न्यानोको लागि सर।
अनि यो किन राखेको प्लास्टिक भन्दा यो झार नउम्रोस्।
झार नउम्रोस्। हजुर।
अफिस त बिदा हुन्छ हेर्नु।
हजुर सर।
कहिले कहिले एक हप्तासम्म बिदा हुँदाखेरि यो झारपात चाहिँ यहाँबाट यसरी छोइदिएर यहाँ पुग्दो रहेछ।
हजुर हजुर हजुर।
यहाँ पुगेपछि
त्यहाँ कमिला सर्छ। यो चाहिँ के को ट्युब हो सर त्यो?
कुन?
त्यो ट्युब छ नि ए फर्मिक एसिडको ट्युब त्यो।
फर्मिक एसिड हो। फर्मिक एसिड यसरी हाल्ने, यसमा यस्तै हुन्छ होइन।
हजुर।
यस्तै ट्युबमा चाहिँ तपाईँले चाहिँ कतिवटा फ्रेम छ त्यो एमएल टक्क यहाँ हाल्नुहोस्।
हजुर।
हालिसकेपछि यहाँ चाहिँ कटनले ढाकिदिने, ढाकेर अनि यसरी टक्क राख्ने।
ए हजुर।
भित्रपट्टि के?
हजुर हजुर।
भित्रपट्टि।
हजुर।
यो मौरी यसरी मरेको कारण के नि?
यो मौरी जाडोले हो बुवा एउटा है, एउटा जाडोले अर्को चाहिँ के हुन्छ, बुढो भएर नि मर्छ।
मर्ने बेला भएर
अर्को चाहिँ ऊ टाढा टाढा जान्छ नि मर्छ, त्यहाँ विषादी हालिदिन्छ। विषादी हालेपछि यहाँ आएर नि त्यहाँ पनि मर्छ, यहाँ आउँदा नि मर्छ।
मौरीको त यतिको मर्नु यो सामान्य हो, यतिको मजबुत घारहरूमा यतिको मर्नु सामान्य हो। किन भन्दाखेरि अब ऊ त उमेर पुगेर
निस्किन त दिनमै 1500 2000सम्म निस्किन्छ नि।
हजुर। अनि यतिको मर्नु त यो सामान्य नै हो नि यतिको मजबुत घारहरूमा।
मजबुतमा के हुन्छ?
हजुर। त्यो त अब उसको आयु पुरा भएर मरेकोहरू हुन्छ कि?
हुन्छ।
हाम्रो च्याउको सरले चाहिँ प्र्याक्टिकल अन्त्य लग्नु
उता
हेरेर आएको
हेर्नु हुनुहुँदो रहेछ।
आइसक्नु भएको छैन अघि।
त्यहाँ निस्किहाल्छ।
हामी चाहिँ अहिले अर्को मजबुत घार निरीक्षण गर्न जाँदैछौँ। त्यहाँ चाहिँ अब रानी कोषहरू तयार भएको छ कि अब माघ अन्तिम भयो, अब फागुनदेखि त अब मौरीहरू छुटिन्छ भने त्यहाँ रानी कोष चाहिँ तयार गर्दैछ कि भनेर यहाँ यताको एउटा मजबुत घारमा हामी चाहिँ आइरहेका छौँ।
कुन चाहिँ घार भने
उयो यो हो कि के हो सर? अघि एकदम मजाले उडिरहेको थियो कि।
पोलनहरू पनि धेरै लिएर आएको थियो होइन?
हो, एकदम धेरै उडेको थियो। कुन चाहिँ घार हो यो?
यही हो।
यही हो। अहिले चाहिँ त्यति उडेर रहन्छ।
त्यही हुँदो रहेछ सर, लाभ हुनुपर्छ।
त्यही हो नि हो यो।
यही हो।
एक फिटको डिस्टेन्स यो त एक फिट पनि छैन है।
हजुर।
यहीँ नजिक खप्याएर
यो त नजिकै राखिदिए पनि यिनीहरू जुत्दैन।
यो त जुत्दैन खास भन्यो भने।
राख्यो भने त यति पोको परिसक्यो।
मरिहाल्छ नि। मर्छ मर्छ हजुर, सबै सक्यो। पोको मात्रै होइन, सबै मरिसक्यो भने।
त्यो झडाएर मर्छ, मरेपछि पोको पोको भन्छ झुप्प झुप्प।
यो त अब यो जोडेर राख्दा पनि यो त यो लाटो मौरी हो कि।
ब्रोइलर कुखुरा भने यस्तै।
हजुर, सुबानी हो यो।
यसमा।
चार फ्रेम तिन फ्रेम।
अघि एकदम उडिरहेको थियो, यही होला। अघि धेरै उडेको थियो कि।
कुनै घार एकदम रिसा हुन्छ। यो रिसा भने
रिसा यही हो त।
हो, धेरै उडेको थियो कि यो अघि।
यसो साइडमा हुन्छ।
हस् सर।
कस्तो रिसाउँछ क्या फेरि यो?
सेरेना हो?
होइन, यो मेलिफेरै हो।
मैले यो लगाइदिएको।
न्यानोको लागि है, न्यानोको लागि तपाईँहरूले यस्तो फर्म राखिदिनु भयो भने हुन्छ, एकदम न्यानो हुन्छ।
एकदम राम्रो।
धेरै कसै टाँसिया हुन्छ नि त, त्यो कोरकोरी छ है माथिको। यहाँ त टन्नै।
यहाँ हेर्नु त रिसाएको।
रिसाएको नि थाहा हो है।
खोज्नु, अँ।
अहिले घाम तात्यो नि त, अनि ऊ रिसाउनु नि स्वाभाविक हो नि।
ल हेर्नु।
यतिको बेलामा यो हामी राति सुत्ने बेलामा।
ल, अब यो घाँस चाहिँ सायद यो डिभाइड हुनसक्छ अब।
हजुर, अत्याधिक अघि उडिरहेको थियो कि सर, अहिले चाहिँ त्यस्तो देखिएन।
तल हालिसकेछ।
त्यो पनि एकदिन बसेर
अत्याधिकै उडिरहेको थियो यो अघि।
ए, एकदम रिसाएको छ है।
एक्टिभ भएपछि भरिएपछि रिसाउँछ।
ए, चाका लगाउनु लागेछ त्यसैमा।
अब त्यहाँ बनाउनु लाग्यो चाका होइन, यो चाका बनाउनलाई यसो झुन्डिएको।
हजुर।
पहिला यसो झुन्डिएर अनि बल्ल चाका बनाउँछ। त्यहाँ पहिले एकैचोटि बनाउँदैन।
समाइदिनुहोस् त। हो, समाइदिनुहोस्।
मौरी मौरी झुन्डिएर बनाउँछ।
बिस्तारै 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 नहलाई, बिस्तारै नहलाई।
यो यसमा चाहिँ माथि यो मोकको अर्को उ त राख्दैन।
सुपर सुपर राख्न मिल्छ, अब राख्ने भए मिल्छ। यो भरिसक्यो नि त्यसमा म पनि
अत्याधिकै अघि हो यस्तै उडिरहेको थियो क्या यो, अहिले चाहिँ कम उडेको देखियो।
हाम्रो राई सरले छान्नु भएको ठाउँ हो यो।
यो के फ्रेमको साइज मिलेन क्या हो?
के भयो निस्क्यो?
यसमा चाका चाका जोइन भएछ, हुन थालेछ।
बाङ्गो
रानी छ रानी।
यसको त त्यत्तिकै देखिन्छ, सेरेनाको त सानो।
कति छ कि टन्न?
भाले रहेछ, भाले पनि छ एउटा।
छ होला, भाले छ। कोही कहाँ छ भाले?
भाले एउटा निस्किएको यहाँनिर छ सर।
कोही
यहाँ पर पनि छ।
बिचमा हेर्नु त, यतापट्टि।
समाउनु त ट्याक्कै कहीँ छ। कुन हो?
यहाँनिर छ।
ए त्यो, ए हजुर, हो मासतिर हो त्यो।
खै तपाईँले हो भाले।
यहाँ अर्को पनि छ, भाले निक्लिसकेको छ, यसमा हुनसक्छ।
देख्नु पाएन राम्रोसँग हामीले।
यतापट्टि पनि छ यहाँ।
यसरी भाले निस्किएपछि
भाले ठुलो हुन्छ।
यो रानो कोष लाउँछ।
ए
यहाँनिर छ सर।
अठाउनुहोस् न त, पखेटामा अठाउनुहोस् न यताको।
अनि सरदर अरूभन्दा केही ठुलो।
हजुर।
अन्डाहरू
उड्ने बेलामा यस्तो सुन्नुपर्छ कि त्यो भाले
भित्र?
हजुर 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 हो। यो सेतो हुन्छ कि हजुर यस्तो?
यो ठुल्ठुलो उ हुनेछ नि यसको।
हजुर हजुर, यो हो ठुलो हुन्छ।
अरूभन्दा ठुलो हुन्छ।
यहाँ हामीले यहाँ पनि भाले अठाइसक्यौँ कि।
यो पनि भाले हो, केही नै हुँदैन। भालेलाई त आनन्दले डराउनै पर्दैन, टोक्दै केही पनि हुँदैन।
देख्नुभयो भाले झिकेको ठाउँमा अन्डा छ।
अरूलाई चाहिँ तपाईँले छुन सक्नुहुन्छ।
यो भर्खर निक्लेको रहेछ यो, त्यही भएर उडेन, नत्र उडेर गइसक्थ्यो।
त्यो भाले कसरी उस्तो उस्तो हुने रहेछ।
भाले नै हो त।
यो उड्नु अझै निस्किने बेला होइन, उड्न सकेन।
किन चाकामा फेरि डबल डबल लगाएर फेरि
यो मिलेन।
त्यो अलिक फ्रेम त्यहाँ भएन। ऊ तल ऊ एउटा भाले उडिसक्यो कि ड्रोन।
आवाज आउँछ नि त्यसको त, उइँ
यो यहाँ रहेछ, त्यो यसो आउँछ भनेपछि त्यो हाम्रोतिर चढ्ने यही यहीँको रहेछ यो मेलिफेरा।
यसलाई डराउनै पर्दैन, ट्याक्क समाउनु टोक्दैन, केही पनि हुँदैन।
यसमा चाहिँ अब यो रानी सेल
यसलाई चाहिँ डराउनै पर्दैन।
अलिकति सर यता आइदिनु पर्यो, यता चाहिँ आउनु पर्यो, यता।
घुम्न जाने बेला आएर उता मिसिएला भनेर
महको सेन्ट आएको होइन,
छोडिदिउँ छोडिदिउँ, यहीँ छोडिदिउँ सर, यो केही फरक पर्दैन, यो यसलाई यतिकै छोडिदिनु, यो केही फरक पर्दैन।
यसको मह चाहिँ कहाँ पाउँछ भनेर किन्नलाई?
म 2-3 किलो मात्रै ठुलो।
यो चाहिँ सबै भाले सेल होइन यो?
यताको उताको चाहिँ फेरि मौरी हो, पल्लो छेउको फेरि भाले हो।
यहाँ छ क्विन।
भाले सेल।
यी क्विन।
ऊ त्यहाँ भाले पनि छ।
क्विन चाहिँ हेर्नु पर्यो।
रातो लामो।
लु हेर्नुहोस् है क्विन।
अन्डा पनि टन्नै छ नि त्यहाँ ल।
क्विन चाहिँ
क्विन हातले चाहिँ ऊ यहाँ।
यहाँ कसरी दौडिहाल्छ?
क्विन चाहिँ कहाँ छ सर?
हेर्नु न।
देखिएको छ सर?
उता गयो।
तल मुनि आयो।
उता गयो।
यहाँ यी कुन आयो है।
कहाँ खै?
यहाँ तल फ्रेमको पल्लोपट्टि अहिले
फेरि उता गयो।
सोझो भएछ यो मौरी।
क्विन चाहिँ कहाँनिर पुग्यो?
क्विन सेल छ कि छैन?
क्विन सेल बनाएन।
ऊ यहाँ।
हजुर हजुर।
अब बनाउँछ यो पनि।
भाले सेल छ सर।
क्विन सेल आयो।
भाले थुप्रो छ सर।
अहिले भन्नु नि यो एकदम स्ट्रङ हुनुपर्छ नि।
भाले अत्याधिक।
यो भइसक्यो क्या अब।
लार्भा पनि छ।
यो त भाले सेल मात्रै टन्न रहेछ होइन?
भाले सेल पुरै। हेर्नु त भाले सेल।
ल्याउनु भाले हेर्नु त अस्ति देखा जस्तो ल्याउनु भाले।
हजुर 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 सर।
ल्याउनु कति भाले? टन्नै उयो।
यो छुटिन्छ अब।
छुटिन रेडी।
यो फागुनमा छुटिन्छ यो।
फागुन भन्दा अब एक हप्ता छुटिन्छ, एक दुई हप्ता।
हजुर, यो त थालेको अब तयारी भयो त्यो निकाल्नु।
क्विन सेल चाहिँ
हजुरले एक हप्तामा छुटिन्छ भन्नुभयो, अनि रानो
छ होला सायद, कतै निकाल्न
तल कुनैमा
रानो सेलबाट त रानो तयारी भएपछि मात्रै छुटिने हो।
रानो नभएको
तर अब कतै बनाएको हुनसक्छ यसको। यत्रो देखिसकेपछि
किनभने पुरै थाल्यो।
नभए नि 15 दिनभन्दा।
15, त्यही त 15 भन्दा उता।
क्विन सेल देखिन्छ।
क्विन सेल बिचमा, छेउमा, कुनामा।
हजुर छैन।
कति पारेको?
बिचमा त छेउछाउमै होला भयो भने।
होइन।
एकदम एक्टिभ छ। क्विन एकदम
त्यो यो नमिलेको यसको के आयो खोइ? ऊ माथिको त उतो होला सर।
पुग्यो।
यहाँ छैन रानी भाले।
त्यो भाले हो टन्नै छ।
एकछिन दुख्छ, औषधि हुन्छ नि त टोक्यो भने।
महको छैन।
यसको र सिरेनाको टोकाइमा केही भिन्नता छ सर?
सेरेना कडा होला।
सेरेना चाहिँ अलिक दुखाउँछ।
सिरेनाको दुख्ने हो?
सेरेना
दिनसम्म यत्रो खुला राख्छ त्यसले। हानेपछि
त्यसले सुनाउँछ।
टोक्यो भने त हो।
त्यसले सुनाउँछ।
है।
सुनाउँछ सुनाउँछ, यसले मजाले टोक्छ।
अरिङ्गाल छैन यहाँ आज आउन है।
आउँछ है अरिङ्गाल, कति आउँछ, बर्खामा आउँछ, अहिले आउँदैन।
अरिङ्गाल त
यहाँ यस्तो यतातिर उडिरहेको छ।
यहाँ हुन सक्नुपर्ने क्विन सेल।
त्यसमा क्विन सेल हुनुपर्ने भालेको सेल देख्दाखेरि।
भाले त टन्नै छ त यहाँनिर।
यो छिटिन्छ छिटिन्छ यो है।
रिस आयो क्या धेरै।
यत्रो पपुलेसन भइसकेपछि यो भाले है, यो भाले सेल ट्याक्कै चिनिन्छ।
भाले सेल त सबै थाहा भयो। अब रानी सेल हेरेपछि हामी परिपक्व हुन्थ्यौँ।
रानी सेल छैन रहेछ हजुर।
यहाँ छ होला अझै दुईवटा फ्रेम छ।
तिनवटा फ्रेम छ बाँकी।
तिनवटा फ्रेम छ।
बनाउँदाखेरि यसले लगातार धेरै बनाइसकेको हुन्छ एकैसाथ। यो खासै छैन छ जस्तो मलाई लागेन।
बनाएपछि एकैसाथ बनाउँछ।
एकैसाथ बनाउँछ यसले।
प्रत्येक चाकामा।
रानी सेल त भए त यतैतिर हुनुपर्ने होइन?
हजुर, चाका चाका बनाउँछ यसले। अब यत्रो हेर्दा पनि नबनाएपछि छैन।
अब यो बनाउने रेडी अवस्था छ।
हजुर, रेडी अवस्थामा छ।
पहिला क्विन भालेहरू निकाल्छ, भालेहरू निकालेपछि त्यसपछि
हजुर।
तर केही खाने खानेकुरा फेरि एकदम हल्का छ।
भाले सेल
धेरै देखिन्छ।
त्यसमा नि भालेको सेल मात्रै टन्नै भाले।
यसले चाहिँ यो बच्चा अहिले धेरै खुवाइरह यो हुर्काइरहेको छ, बच्चालाई खुवाएको छ नि त यसले।
यसलाई गाह्रो छ, यसलाई खानेकुरो कम भयो, पपुलेसन खानेकुरो कम।
जनसङ्ख्या धेरै छ।
यी पर्यो, यो भाले सेल
भाले सेल त हो।
भाले सेल मात्रै रहेछ, क्विन सेल छैन।
त्यो एउटा भयो मात्रै न।
अब हामीले हेर्न पाउने
यो पनि छैन कि सर।
त्यही त सर, यो मैले एउटा जिज्ञासा राख्न लागेको थिएँ सर, तर त्यो मौरीको त्यो जुन कर्मी मौरीको त घरमा पनि भाले सेल उत्पत्ति हुन्छ, त भालेको साइज चाहिँ ठुलै हुन्छ हो कि सर, कसरी हो?
कर्मीमा?
त्यो यो त कर्मी मौरीकै उको हो नि त, त्यो जुन हामीले हेरिराखेको त त्यहाँ।
कर्मी होइन, भाले सेल अलिक बनाउने बेला ठुलो बनाउँछ।
त्यही भाले सेल मात्रै छ धेरै।
ल भयो, हामीले
छैन तर।
अति नै बिच्क्यो यो।
भाले।
हजुर, भाले भाले छ।
तर यो 15 दिनभित्रमा बनाइसक्छ है।
बनाउँछ बनाउँछ यसले।
टेम्परेचर बढ्नुपर्छ पहिला।
यसले अब यो
सिजनै फागुनबाट सुरु हो कि।
यो फागुन 15तिर हामीले हेर्ने भने यसले बनाइसकेको हुन्छ।
यो भाले सेल जस्तै गरेर अलिकति ठुलो भएर अलिकति माथि नै आयो।
यस्तो सट्ट परेको बनाएको ठ्याक्कै बदाम।
ठ्याक्क मुनि मुनि यस्तो बदाम जस्तै
यसो लास्टमा हुँदैन यो।
ल भयो।
बदाम मात्रै ठुलो हुन्छ।
मैले यो देखाएको छु नि।
बदामको दाना जस्तै कि।
हजुर।
त्यो कमलकोटी जस्तै गरेर
मौरी चाहिँ यहाँ लिएर यस्तो भइरहेको छ है यहाँ, हामी यहाँ भएकोले।
लास्टमा बखाउ राखेको हुन्छ, बनाउँदैन।
बदामको
बनाउँदैन यो। हेर्नु हेर्नु, धन्न यो त सोझो भएछ सर।
ड्रोन पनि छ यहाँ, भाले मौरी पनि छ कि।
के अनुसार भइसक्यो।
हजुर, यहाँ यो भाले मौरी हो यो।
मलाई यो खोल्ने भन्ने बित्तिकै ज्वरो आइसकेको थियो।
हजुर,
यो त सोझै हुन्छ।
मौरी यहाँ भुलिएर यस्तो यो।
मेलिफेयर त मजाले चल्न सक्छ।
अब झुटो उयो छ एउटा, त्यसलाई त खोल्नै हुँदैन, हुन्छ होला सोझो।
सेरेन त्यो पनि अब बिस्तारै त्यस्तो हुँदैन, सोझो ठाउँ अनुसार।
त्यो हामीहरू धेरैजना मान्छे।
अब सर यत्रो मौरी छ नि, यो मौरीबाट त अहिले चाह्यो भने त यो कति घार छ यहाँ त?
यहाँ त कति सक्छ, अलिकति 100 पुर्याउन सक्छ, 25 75 हुन्छ।
यहाँ 100 घार पनि बढी हुन्छ यो। ए अब यो करिब करिब वैशाखसम्ममा
अनि सर अब हामी अहिले पछि एक वा दुई घार लाने भन्नेमा छौँ। अब यो कुन समयमा आएर हामी लाने?
अब तपाईँहरू चाहिँ अब
अब हामी के गर्छौँ भने
यहाँबाट त पाइँदैन भन्नुभएको नि त सर?
यहाँबाट पाइँदैन होइन, जाली लगाए पनि। अब तपाईँहरूले कुन लाने, लोकल लाने हो?
लोकलै अलिकति मेहनती हुन्छ नि सर, अलिक
होइन, लोक
लोकल होइन, यहाँको लागि लोकल लानु तपाईँले।
टाढो जान्छ।
यो हामीले यो चाहिँ यो यहाँको लागि त्यति सुइटेबल होइन कि मेलिफेयर लानु, अनि सेरेनै लानु तपाईँहरूले। सेरेनामा चाहिँ एउटा त्यो धादिङमा चाहिँ अलि राम्रो छ कि त्यहाँ मौरी छ कि कालो कलरको छ टोटली। त्यो चाहिँ 10,000 10,000 यहीँ कालीमाटी ल्याइन्छ।
त्यो कति पर्छ सर? बेच्छ उसले 10,000।
10,000मा
को कसैले लिने है? हामी नाम लेखाउँ सरलाई भनेर अनि पैसा हालिदिउँ उसको उसमा अनि लिउँ हामी।
हात 10,000 हो त्यो।
सुपर सहितको दिन्छ सर
सुपर
त्यो खानेकुरा
10,000।
अनि जीवन चक्र सबै प्रक्रिया सबै यस्तै हो, यसरी नै
यही हो सर, केही फरक
यही हो, यही नै हो,
उत्पादन गर्न सकिन्छ त्यसलाई।
केही फरक पर्दैन, एउटै हो भने एउटै हो।
यही हो सर, एउटै हो मौरीको, मौरीको एउटै हो प्रक्रिया।
सर मैले आज त्यहाँबाट यही राख्नु
ए हुन्छ,
यो बाइकमा राखेर लान सकिन्छ?
सकिन्छ सकिन्छ, साह्रो
सकिन्छ मजाले।
यसलाई पनि
एक घर मौरी लान गजबले बाइकमा सकिन्छ हजुर, सकिन्छ सकिन्छ
सकिन्छ सकिन्छ, बाइकमा सकिन्छ।
बाइकमा त गाह्रो हुन्छ हौ यो यत्रो घार।
सकिन्छ सकिन्छ। होइन, पछाडि मजाले
सकिन्छ।
यसो राख्नु
होइन,
पछाडि बाँध्नु पऱ्यो।
त्यो हामीले जानेछौँ।
पछाडि बाँध्ने मजाले
एकजना मात्रै भयो भने चाहिँ
अँ पछाडि बाँधेर मजाले लान सकिन्छ यसलाई।
ए पछाडि बाँधेर लाने।
सकिन्छ।
म घारहरू खाली घार ल्याउँदा म त्यसै गरी ल्याउने हो बाँधेर। यसलाई त्यो टाइट गर्नु पऱ्यो। सरले हिजो भन्नुभएको थियो नि, त्यो हल्लिनु दिनु भएन त्यो फ्रेमहरू।
हो
पर छेउपट्टि
के भयो यस्तो केही भयो एउटा दुइटा बिग्रेर त्यो कस्तो घाँस जति पनि बिगार गर्नु सक्छ।
उयो
अब त हामीलाई यो पुष्पाङमा जोगाउनु गएको, पुष्पाङमा जोगाइसकेपछि तपाईँले मजबुत तनावै छैन। यत्रो जोगाएको भने त धेरै भयो।
जस्तै अब पानी जे पानी खान्छ यिनीहरूले होइन, यसैमा नुन हालिदिने।
छिर्दैन छिर्दैन, तपाईँ धेरै बाक्लो भयो।
यसैलाई अलिकति नुन हालिदिनु, धेरै नहाल्नु हो, त्यसो राख्नु पर्छ। उहाँले भनेको थिएँ राख्नु पर्यो त्यस्तो।
त्यो हल्लिएर
हजुर होइन, नुन चाहिँ अलिकति राख्ने, धेरै नराख्नु, हल्का नराख्दा नि हुँदैन, तर अलिकति एक चिम्टो धेरै भने फेरि बिग्रिन्छ।
नुन राख्नु भनेर भन्छ, तर नराख्दा
अब हामीले यो बोरा चाहिँ बोरा हटाउनुपर्छ है
किन यो हुँदै हुँदैन अरे।
बोरा धेरै।
बिस्तारै। अब
एउटा बोरा झिकिदिनु क्या,
एउटा झिक्यो, एउटा झिक्यो, सबैको एउटा
अब त
पसेन कि
एउटा झिक्यो, गर्मी भइसक्यो
गर्मी भइसक्यो यो अहिले
बस्ता नि पसेन।
अब सबैको।
त्यसलाई त अर्को नि राख्दैछु नि त।
ल एउटा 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 सबै झिक्दै हुन्छ अब है।
अनि हामी माथि लेकमा त बोरा राख्दैनौँ, तपाईँ यहाँ बोरा राख्नु भएको छ।
आज झिकिदिनु अहिले। हजुर
हाम्रो लेकमा त बोरा राखेको छैन।
अब म तपाईँलाई म अब एकछिन ल्याब बनाउँछु हाम्रो है।
यो लेखभन्दा के कम छ र काठमाडौँ?
यो लेखै हो यो।
यो त जाडो हुन्छ नि यहाँ
यो कति, यो 1800 1700
छैन, 1400
छैन
छैन, 13 पनि छैन।
चाहनु
अनि त
कति 1300 हो
1300 चाहनु हुन्छ काठमाडौँ।
1260 यहाँ
1260 जम्मा।
होइन, काठमाडौँको म्याक्सिमम् हाइट 1700 चाहनु पुग्छ,
अनि
यो खुमलटार चाहिँ 1260 छ।
तर यो एरिया चाहिँ 1200-1300 पुग्छ।
ढुङ्गा राखेर पानी राखिदियो भने, ढुङ्गा राखेर पानी
1260 भने त औल नै हो नि हाम्रोतिर देखेर हेरेर त
हाम्रो यता धेरै औलो,
राखिदियो भने हुन्छ।
त्यो गरिदियो हो नि, ढुङ्गा राखेर राख्ने हो।
औल हो नि।
यसो चाहिँ ढुङ्गा राखेर राखेर गर्नु एकदम राम्रो। पानी पनि यहीँ खान्छ मौरीले, यहीँ बसेर।
त्यहाँको त मिल्दैन यस्तो
अनि मौरी पनि पस्दैन, मर्दैन।
मौरी एउटै पनि मर्दैन नि,
यसरी
गिटी राखिदिनु भने एकदम राम्रो।
टोटल हो, एकदम राम्रो राख्नुपर्ने हो नि।
राखेको छु यो दुई चार।
अब अब एकछिन ल्याब बनाउँछु।
अनि मौरी यो अब यसलाई सर यहाँ चाहिँ मौरी यति धेरै छ होइन सर?
जाउँ
अनि यो यसलाई अब ए हजुरहरूले यसलाई चाहिँ अब विस्तार गर्दै लैजाँदाखेरि अनि अरू के अरे पब्लिकहरूलाई पनि नदिँदाखेरि यो त त्यति राम्रो भएन त।
यसलाई पुग्दैन, एरिया पुग्दैन सर, एरिया नपुगे भएर यो हामीले यस्तो छ, यो हामीले रिसर्चको लागि राखे होइन, यो बढाउने उद्देश्य होइन।
हजुरहरूले पब्लिकलाई त दिनु पऱ्यो नि त। हजुर
यहाँ राखेर कस्तो नि राम्रो राम्रो घारहरू राखेर सिलेक्सन गर्ने, अनि त्यहाँबाट चाहिँ एआई गराउने, त्यो उद्देश्य हो कि सर।
हजुर हजुर हजुर।
एआई गर्ने
अनि हो त्यति गरेपछि त पब्लिकहरूलाई पनि त दिनु पर्ने
आर्टिफिसियल
पछि पछि दिने, पछि दिने हो।
हजुरहरूले। अँ हो त।
एआई गराएर के अरे
जानेको सिप सिकायो भने पाएको रहेछ धेरै नसिकाउनु।
अनि सिकाएन भने
ए सिकाएन भने ए त्यो पास गर्दैन, त्यो चाहिँ गर्दैन।
सिकाएर नि आउनुभयो खोइ त, खोइ त आउनु एकजना, खोइ त हाम्रो श्रेष्ठ सर हुनुहुन्छ नि,
अब हाम्रो सरले चाहिँ यहाँ हामीलाई यसको इक्विपमेन्टहरू सम्बन्धी हामीलाई चाहिँ जानकारीको लागि लैजानु हुँदैछ।
आउनु माथि। हुन्छ हुन्छ, आउनु माथि। खोइ त एकजना सर हुनुहुन्छ नि
आइसक्यो सबैजना।
होइन, मन माथि छ कि
1 2 3 4 5 6 7 8 9। एकजना
म
ल
त्यो कृषि उतिर जानुभयो होला उहाँ, कृषिको उमा धेरै जिज्ञासु मान्छे।
ए च्याउमा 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 च्याउमा।
है सर।
च्याउमा हामीहरू च्याउमा
यो यहाँ हाम्रो नेपालमा पाउने यो प्रकारहरूको यहाँ स्याम्पल यसरी राखिएको छ है। यहाँ
इन्ट्रेस्टेड मात्रै आउने त हो नि।
आउनुभयो यता यता नदेख्नु होला, फेरि सट्टै ल्याएर माथि आउनु, माथि। ए जानुभयो, आउनु।
यो सानो सानो यो गरिएको छ नि सर, यो चाहिँ के यो बिरुवाहरू उत्पादन हो यो?
यो भन्नु हो, यो त ऊ हो, के अरे बुसको लागि
हजुर। ए हजुर।
दिएको भयो। उहाँ किन आउनु भयो?
आउनुहोस् आउनुहोस्,
ए आउनु, छुट्टिनु होला कि देखिनँ कि, तर कुनार
यतातिरको हामी निरीक्षण गरिहालौँ, आउनुहोस्।
कुनार कप्छ कि त्यो ल्याब जस्तो हो। अहिले त कहाँ जानुभयो फेरि?
बोलाउन जानुभयो होला साथीलाई।
ए
माथि चोटामा हो सर।
माथि
महारानी
हेर्नु ठुलो छ, यसलाई अलिक महँगो पर्छ।
यसमा त
माउन्टेन लिकर।
आउनु।
यहाँ सरले भन्नुभएको थियो नि, ओ रानी उत्पादन गर्ने चाहिँ यो हो कि सर?
हो जस्तो हामीले चाहिँ हो
यो यसमा एकदम क्लोज गरेर मौरी यसमा भरेर अनि त्यहाँबाट चाहिँ त्यसमा चाहिँ त्यो ट्युबहरू राखेर यसबाट रानी हुर्काउने हो क्या यो।
कुनमा? यो सानोमा?
यो माथि मेटिङ आयो।
सानो।
यो चाहिँ हो।
यो चाहिँ रानी बनाउने।
खोइ उहाँ जानुभयो, अरू सबै आइदिएको सहिलो हुन्थ्यो है, फेरि छुट्नलाई छुट्टिन्छ कि।
यसलाई काँटी ठोकेर अडाएको हो सर?
यसलाई होइन, यो केले टाँसे हुन्छ, यहाँ पिनै गाडे होला।
हजुर, पिन नै छ
आउनु सर, आउनु ल।
यो चाहिँ क्विन्सल ग्राफ्टिङ
मान्छे हराएको है।
यो है सर, यो ग्राफ्टिङको लागि हो। तपाईँले मौरी पाल्नुभयो तपाईँले?
हजुर, ग्राफ्टिङ। हजुर
छ सर। अलिकति ग्राफ्टिङ त गरेको छैन, तर टेक्निक चाहिँ मैले हेरेको छु।
हो, गर्नुहुन्छ ग्राफ्टिङ? हेर्नुभएको छ है।
हजुर,
अब यसलाई के गरिन्छ भने, अस्ति भनेको थियौँ नि हामीले, यो यस्तो हो कि उयो यो देखाएको थियो हामीलाई है, यो कप होइन, यो कपमा चाहिँ कतै के छ भने तपाईँलाई एकैचोटि लार्ज स्केलमा चाहिँ क्विनहरू निकाल्न पर्ने भयो है।
कप।
क्विनहरू निकालेर तपाईँलाई झार चाहिँ एकैचोटि अब भोलि त व्यवसाय बन्दै जाँदाखेरि भविष्य त भन्नु सकिँदैन, काम गर्दै जाँदा एक दुई झारबाट आफूलाई मात्रै पनि हुनसक्छ, व्यवसाय भविष्य कसैले पनि देखा हुँदैन है।
हजुर
अब हजुरहरूले सुरु गर्नुभयो भने फेरि बच्चाहरूले क्याच गर्छन् कि कहिलेकाहीँ कस्तो हुन्छ भने एकजना हाम्रो सर बाउले सिक्नुभयो, पछि छोरोले यस्तो सिक्यो कि सबै त पढ्नै छोडेर मौरीतिर लाग्यो कि होइन, एकदमै त्यस्तो हुन्छ कि बच्चाहरू त्यो होइन। जस्तो हजुरले सिकाउनु भोलि एउटा बच्चाले क्याचिङ गर्यो भने उसको व्यवसाय नै त्यो लाइफै अकुपेसन नै त्यही हुनसक्छ। त्यो भएर मौरीको चाहिँ पाल्दै जाँदाखेरि कहाँ के पुगिन्छ भन्नु सकिँदैन।
हजुर,
एकजना हाम्रो साथी थियो, बिएससी गरेको साथी, त्यही खेमराजको न्यौपानेकोमा काम गर्यो, खासै पैसा पनि रहेछ, अलिक गरिब गरिब रहेछ। अनि 8-10 हजार कति कमायो त्यतिखेर 2000 त्यही 7तिर। अनि त्यहाँ काम गर्यो, काम गरिसकेपछि त्यो चाहिँ दाङको केटो थियो। अनि त्यसको हात चाहिँ असाध्यै स्किल थियो कि, त्यो चित्र बनाउनु एकदम सिपालु, एकदम स्किल भएको मान्छे। त्यसले जागिर पनि खाएन। अहिले दाङमा अब यहाँ धर्मपछिको उतापट्टि उसले ह्यान्डल गरेको छ, राष्ट्रपति पुरस्कार पनि उसले पाइसक्यो है। 2-3-4 करोडको उसले कारोबार गर्छ। त्यस्तो हुन्छ कि।
यो चाहिँ सर केले अड्काएको?
यो टाँसेको हुन्छ सर, यहाँ पिन हुन्छ, किलै
किलाले किलै लाग्छ।
हजुर, किला सानो सानो ठोकेर छ सर, मैले
यहाँ सानो सानो किला हुन्छ।
किला
हजुर।
यहाँ किला हुन्छ, यहाँ सानो प्वाल हुन्छ, त्यसमा किला ठोकेर अड्काएको।
यो फ्रेम चाहिँ यो छुट्टै फ्रेमै छुट्टै राख्नु।
फ्रेमै किन्न पाइन्छ सर तपाईँलाई। छुट्टै फ्रेम हेर्नु नि, यस्तो छ।
क्विन बनाउने।
एउटा एउटा गरेर टाँसेको हो सर यो है। यो एउटा छ नि, यस्तो छ नि, यसलाई पहिला यो आधार क्विन बनाउनु,
यो के कुइन राख्ने?
क्विन बनाउने, अर्को क्विन निकाल्ने।
अनि यहाँ
यो राखिदिएपछि जतिवटा चाहियो त्यतिवटा क्विन बन्ने
बनाउन सकिन्छ सर।
फुल यहाँ
उसले बनाइदिन्छ।
यहाँ चाहिँ हामीले हाल्ने पर्छ है, म भन्छु तपाईँलाई। यो पनि एउटा आधार हो है। यहाँ आधारमा यहाँ मसिनो मसिनो प्वाल हुन्छ, एउटा दुईवटा तिनवटा प्वाल हुन्छ। यसमा काँटी ट्याक्कै ठोकियो, ठोकेर अडाइयो, पर्मानेन्ट बनाइयो कि। अनि बनाइसकेपछि अब यसलाई यसरी, यो पनि छुट्टिएको, यसलाई 15 रुपियाँ पर्छ जम्मा है।
त्यो हिजो अस्ति
अघि हामीले लिएको यो सेरेनाको कि मेलिफेराको पऱ्यो यो? होइन, सेरेनाकै हो सर।
उहाँ चाहिँ सेरेनाको।
अहिले भने जस्तो लाग्यो कि।
यो ठुलो छ है। अब यसलाई यसरी हेर्टाक्क राखियो, राखिसकेपछि अब यसलाई यहाँ यसरी अडाइयो है।
हजुर।
अडाइसकेपछि अब हामीले चाहिँ त्यहाँ छ नि, त्यहाँ लार्भा चाहिँ लार्भा लिए 3 दिनभन्दा कमको लिनु पऱ्यो। किन लियो भन्दा अब 3 दिनसम्मकोमा चाहिँ त्यसले चाहिँ रोयल जेली खुवाउँछ है। कामदार मौरी, अब क्विनको हामी त क्विनको सेल त हामीले पाइँदैन होइन। कामदार मौरीको लार्भालाई पनि 3 दिनसम्म त रोयल जेली खुवाउने हो। 3 दिनपछि त उसले के भन्छ, मह खुवाइदिन्छ। त्यो मह खुवाइसकेपछि तपाईँले यहाँ हाल्नु नहाल्नु कुनै अर्थ छैन। त्यहाँबाट निस्किनु भने कामदार नै निस्किन्छ, त्यो बिग्रिसकेको हुन्छ है। अनि तपाईँले 3 दिनसम्मको लार्भा, यस्तो सी सेपको लार्भा हुन्छ है, त्यो लार्भालाई चाहिँ अनि पहिला त तपाईँले काउन्ट गर्नु पऱ्यो। एक चाहिँ सिधा हुन्छ, तपाईँले अब आँखाले देख्न सक्नु भने हाते लेन्स हुन्छ नि, हातेले म्याग्निफाई लेन्स हो, यसरी हेर्ने हो कि अब सबै देख्न सकिँदैन नि त है। यसो हात लाएर यसो चाकामा चाहिँ यसो हेरेपछि लेन्सले त ठुलो बनाउँछ नि तपाईँले। ठुलो बनाइसकेपछि त्यहाँ चाहिँ ठ्याक्क चाहिँ तपाईँको चाहिँ एक देखियो, सिधा भएको एक देख्नुभयो भने तपाईँले एक दिनको हो होइन, दोस्रो दिनको यसो 45मा जाने भयो, तेस्रो दिनमा सुतेको हो। अब तेस्रो दिनबाट चाहिँ त्यहाँबाट ह्याच भएको चाहिँ एक दिनको लार्भा भयो है। अनि 18देखि 24 घन्टा पुगेपछि यसमा चाहिँ त्यो लार्भा हुन्छ नि है, लार्भालाई चाहिँ के गर्छ भन्दा उसले चाहिँ रोयल जेली थुपारिदिन्छ त्यही क्या। अब कोहीलाई 5 दिन पुग्ने थुपार्ला है, अनि कसैलाई चाहिँ के अरे 3 दिनसम्म पुगेको त कर्मी मौरी भयो, भालेको त त्यो अनफर्टिलाइज एक छ, त्यहाँबाट तपाईँले कुइन निकाल्नै सक्नुहुन्न। त्यो भाले सेल त हेर्नै भएन, भाले सेल त देख्नु भने अलिक ठुलो खालको, त्यसलाई वाचै गर्ने होइन। अब हामीले त्यहाँ क्विन सेल पनि हुँदैन, क्विनको त हामी चाहिँ बनेको हुँदैन। अब हामीले चाहिँ कामदार मौरीकै सेल हेर्न पऱ्यो है। कामदार मौरीको, कामदार पनि त मौरी पनि त अनफर्टिलाइज, फर्टिलाइज एकबाट निस्केको पूर्ण विकसित नभएको क्विनै हो नि है। अब त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ एक चाहिँ हामीले एक राख्न सक्दैनौँ, एक चाहिँ हामीले त्यो चाहिँ त्यो थियो नि त हिजोको।
हजुर, त्यो त्यो जेली त्यहाँ राखिसकेको हुँदैन।
एकमा जेली हुँदैन, एकले केही पनि खाँदैन।
हजुर।
होइन, एकले खाँदैन नि त।
हजुर हजुर।
एकलाई अन्डाले त केही पनि खाँदैन। अनि त्यो ह्याच भइसकेपछि त्यसलाई चाहिँ उनीहरूले के गर्छ भने रोयल जेली थुपारिहाल्छ पहिलो खाना होइन, पहिला निस्किने बित्तिकै ह्याच हुने बित्तिकै सी आकारको हुँदै जान्छ होइन।
सी आकारको।
अनि त्यसपछि बिस्तारै त्यो यो भोरी भइसकेपछि अनि बल्ल माथि आउने है।
यसलाई जे होस् त्यो भर्खर सी आकारमा बदल्दै गरेको चाहिँ छनौट गर्नु पऱ्यो।
यसरी छान्दाखेरि जति सक्दो कलिलो भयो त्यति राम्रो भयो है। कलिलो छ भने त्यो राम्रो, चिप्लिएको भने तपाईँले 3 दिनसम्मको भन्दा पनि 2 दिनको
एक दिनको
एक दिनको राम्रो, एक दिनको हुन्छ। तर त्यहाँ चाहिँ रोयल जेली भएको हुनु पऱ्यो है।
ए
रोयल जेली सहित त्यसलाई चाहिँ
रोयल जेली भएन भने त निकाल्नै सकिएन।
सकिँदैन। रोयल जेलीमा यसरी मजाले तैरिएको हुन्छ ठ्याक्कै। अनि त्यसलाई चाहिँ तपाईँले त्यो छ नि त्यो पिन जस्तोले सट्टै सोरेर यहाँ हाल्नुहोस् होइन।
हजुर सर।
यहाँ हालिसके त्यहाँ त्यो पहिला सट्ट हाल्नुहोस्, त्यसलाई डिस्टर्ब पनि गरेर घिउ जस्तोमा तैरिया हुन्छ। सट्ट यहाँ हालिसकेपछि अनि त्यसलाई चाहिँ वरिपरि भएको छ नि त्यो अरू पदार्थहरू पनि त्यहाँ खोस्लिएर सबै यहाँ हालिदिनुहोस् होइन। हालिदिइसकेपछि के छ भने अब यिनीहरूले चाहिँ त्यो त कामदार मौरी थियो। अब यस्तो सेलमा बसिसकेपछि यहाँ भएका कामदार मौरीले के सोच्छन् भने ओहो यो त होइन क्विन निस्किन लागेको छ भन्छन् क्या। क्विन सेल झुक्क्याएको हो नि त हामीले त होइन। क्विन सेल बनाइसकेको त हामीले भन्ने हुन्छ झुकिन्छ। झुकिसकेपछि अब तपाईँले त्योभन्दा अगाडि के गरिन्छ भन्दा यो घारलाई हामीले पहिला क्विनलेस बनाउनुपर्छ है, यो फ्रेम राख्नुभन्दा अगाडि है। अनि तपाईँले अब होइन, अझ तपाईँले भन्नु न कहाँको लार्भा हाल्नुपर्ने हो।
त्यो त्यहाँ क्विन मारिदिइसक्ने।
अब लार्भा हाल्दाखेरि त राम्रो घारको हाल्नु पऱ्यो नि तपाईँले, केही न कामको होइन, लोतीखारी घारको छ भने त्यो त राम्रो भएन। तपाईँले पहिला चाहिँ कुन घारको चाहिँ कुन घार सबभन्दा राम्रो छ त्यो पहिला हेर्नु पऱ्यो तपाईँले है।
हजुर।
अनि हेरिसकेपछि त्यहाँको चाहिँ लार्भाहरू 3 दिनभन्दा अगाडिको लार्भा यहाँ प्रत्येकमा राख्दै जानुहोस्, कुन कतिवटा चाहिन्छ त्यत्रो, अरू नचाहिन्छ यसरी निकालिदिनुहोस् कि होइन। निकालिदिएपछि यहाँ हाल्न मिलेन नि त। अनि अब तपाईँलाई यहाँ त कतिवटा 16वटा छ, 32वटा कुन एकैचोटि निकाल्न सकियो है, सबै मिलावटी त छैन होला यहाँ होइन, यो फुत्केको।
हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ अब तपाईँले यहाँ चाहिँ राम्रो घारबाट चाहिँ तपाईँले यहाँ लार्भा राख्नुभयो, सबै राख्नुभयो। राखिसकेपछि अब तपाईँले
यसलाई अलिकति सर म हजुरको ऊ गर्नु, यहाँ हामीले त्यो ऊबाट त्यो पिनबाट हामीले राख्दा माथिबाट राख्ने कि तल टच गरेर राख्ने हो सर?
यहीँ ठ्याक्कै यसमा राख्ने, तलबाट ठ्याक्कै तल राख्ने, तल छोड्नु पऱ्यो, माथि
ए तलै लगेर, तल लगेर पुस गरेर छोडिदिने,
पिँधमा नै छोड्नु पऱ्यो।
छोड्दा
आफै टाँसिएर बस्छ।
जसरी पनि लड्नु सको।
टाँसिन्छ, त्यसले टाँसेर राख्छ है। अनि टाँसिसकेपछि अब
ए तलै लगेर टच गरेर बिस्तारै छोड्ने। हजुर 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 सर।
बिस्तारै छोड्ने है। छोडिसकेपछि अब यसलाई चाहिँ जम्मा 3 दिनको मात्रै थियो। अब यहाँ भएका कामदार मौरीहरूले यसलाई रोयल जेली अरू थप्नु पऱ्यो नि, 2 दिन थप्छ, जति दिन 5 दिनलाई खुवाउनलाई जति अब त्यो हामीले अलिअलि क्षति पनि हुनसक्छ नि त, हामीले त रोयल जेली अलिकति लस भएको छ भने उसले चाहिँ 5 दिनलाई
हजुर
थपिन्छ।
पुग्ने गरेर ठ्याक्क मिलाएर यहाँ हालिदिन्छ।
मेजरमेन्ट गरेर हाल्ने भयो।
अनि हालिसकेपछि अब तपाईँले यो हाल्नुभयो होइन, राखिसकेपछि अब यसमा सबै गर्छ, कुन चाहिँ घारमा कुनै घारमा त राख्नु पऱ्यो नि यसलाई कि।
हजुर हजुर सर। हजुर
अनि त्यो घारलाई चाहिँ त्यसलाई नर्स हाइप भन्छ है, त्यसलाई हुर्काउने घार चाहियो नि त।
हजुर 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 सर।
अनि त्यो घारको चाहिँ पहिला तपाईँले क्विनलेस गराउनु पऱ्यो होइन,
त्यो क्विन भएकैमा दियो भने त्यो यसले डेभलप गर्दैन सर, हुर्काउँदैन?
अलि अझ फास्ट गर्छ क्या त्यसले, बुझ्नुभयो नि।
त्यो कुन
रानी छैन भने चाहिँ
अझ
क्विन
फास्ट गर्छ।
रानी छैन भने चाहिँ उनीहरूको उद्देश्य के हुन्छ, रानी उनीहरूलाई एकैचोटि रानी चाहियो नि त
बनाउने भयो।
हजुर।
होइन। त्यो रानो छ भने अलि ढिलो यसलाई छोप्न पर्ने हुन्छ।
अँ हजुर, बिस्तारै गर्ने भयो।
2700, यसलाई त 2700 पल्ट त एउटा कामदार मौरीले त यसको निकाल्नलाई वाच गरे हुन्छ अरे क्या, त्यति हेर्छ क्या, यसलाई छोप्ने उ गर्ने खुवाउने सबै हेर्छ।
अँ हजुर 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 हजुर
रोयल जेली एकदमै राजा जस्तो कि एकदम के सबै राजा जस्तो भएपछि तपाईँले जुन घार छ त्यसको चाहिँ क्विनलेस गराइदिनुहोस्।
हजुर हजुर हजुर
क्विनलेस गराएर यो राखिदिएपछि अब तपाईँको चाहिँ अब यसलाई चाहिँ सर्लक्क चाहिँ क्विन निकाल्छ होइन, क्विन निकाल्छ।
हजुर, फास्टिङ त्यो हुने भयो।
अब क्विन निकाल्ने बेला चाहिँ अब तपाईँको अब 13 दिन भइसकेपछि अब चाहिँ अब तपाईँको
त्यो तपाईँहरूसँग यहाँ रहेछ।
है, अब त्यहाँको राम्रो थियो, यो त फ्याट्ट निस्किन्थ्यो कि यो चाहिँ पठाउँदाखेरि अर्कै पठाएको छन् कि है। अब तपाईँले यस्तै सम्झिनु नि तपाईँले होइन।
त्यो तपाईँहरूसँग छ नि? ए छ कि?
अँ छ तल हो।
ए तल छ।
हजुर।
अब तपाईँले चाहिँ अब यसलाई चाहिँ यहाँ राखेपछि अब यो 13 दिनमा चाहिँ यो चाहिँ कालो कालो हुन थाल्छ टुप्पो क्या, टुप्पो चाहिँ ठ्याक्क हल्का
हल्का हल्का मुख खोलिसकेको हुनसक्छ।
खैरो खैरो कालो कालो भएर आउँछ,
मुख नखोल्दै गर्नुपर्छ है, कालो कालो हुन्छ।
ए
ब्ल्याक भएपछि अब तपाईँले ढिलो गर्नुभयो भने यहाँले क्विन निस्किन्छ, फेरि क्विन निस्क्यो भने भाग्छ, आधी मौरी लिएर जान सक्छ।
मुख खोलेपछि निस्केर हिँडिहाल्छ, निस्केर भाग्छ।
अनि त्यो भएको हुनाले तपाईँले चाहिँ सर्लक्क त्यसलाई छोपिदिने, यसरी क्यापिङ गर्ने है, यसलाई क्याप गर्नुहोस्, यसलाई क्याप गर्नुहोस् होइन।
क्याप गर्ने।
अब यसको अझ सहिलो थियो नि, यहीँ थियो, यस्तो थियो नि त अहिले उहाँको होइन, यहीँ यसरी टक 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 राख्नुहोस्।
त्यस्तो थियो।
अनि राखिसकेपछि अब यहाँ चाहिँ तपाईँको क्विनहरू सर्लक्क निस्किन्छ है, यहीँ निस्किन्छ। यहाँ निस्केपछि अब यहाँ अर्को अरू क्विन पनि छैन नि, क्विन नभएपछि अब यहाँ सबैलाई माया गर्छन् यिनीहरूले होइन। अब यसलाई चाहिँ यहाँबाट
यहाँ जतिसुकै भयो भने त्यति सबैले खुवाएको खुवाइ गर्छ।
अब यहाँ क्विन छैन नि, क्विन नभएपछि त अब यो भाग्न पाएन नि त सर
बाहिर ननिक्ने भयो,
पाएन।
होइन।
भित्रै बस्यो।
यहाँ भएको क्विन पनि भाग्दैन, भाग्ने भनेको त यहाँ भएको क्विन हो नि त।
भाग्दैन।
त्यो क्विन त हामीले पहिल्यै लेस गराइया, क्विन छैन नि यहाँ त। भाग्ने भनेको यसलाई छोडेर जुन अगाडि निस्किएको छ त्यसलाई छोडेर भाग्ने हो। अनि अब यहाँ त पहिल्यै क्विन लेस छ, क्विन लेस भइसकेपछि अब यसमा निस्किन्छ, यसमा निस्किन्छ, यसमा निस्किन्छ। अब तपाईँले यो क्विन यहाँ कहाँ हाल्न पर्ने हो, तपाईँले अब त्यो चारवटा फ्रेम बनाउनुहोस्, चारवटा फ्रेम बनाएर ठ्याक्क चाहिँ यो हालिदिएपछि यो चाहिँ अनि तपाईँले घाट ठ्याक्कै बेच्न सक्नुभयो कि चाँडै बेच्न सक्नुभयो नि तपाईँले।
त्यहाँ लगेर सारिदिनु, अनि क्विन लगेर हालिदिनु रानो सहित।
अब तपाईँ त्यसमा हेर्दा त कस्तो भयो नि, त्यो चाका हाल्न पऱ्यो होइन, कहिले निकालेको निकाले होइन, सबै हेर्न पऱ्यो। यो चाहिँ ठक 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 एकैचोटि।
अनि यो फ्रेम राख्दा त्यसमा चाहिँ अर्को फ्रेम चाहिँ कतिवटा राख्ने त नि?
त्यसमा त धेरै त्यो नर्सरीमा त जति सक्दो मौरी हुनु पऱ्यो होइन, 10-11 फ्रेम भएको राम्रो।
ए
यो राख्दा फेरि लामो हुने भयो नि त नि।
हजुर,
यो राख्दा त यो त स्पेस यसले
यसलाई हटाउने, अब यसलाई यस्तो घोप्टाउनु पर्छ भन्दाखेरि यसलाई बुझ्नुभयो नि, यो लामो यो किन यसलाई त अझ घोप्ट्याउनु पर्छ।
राइट राइट।
त्यो त लामो हुँदो रहेछ, त्यसलाई साइज मिल्दैन रहेछ है।
यो निकाल्ने नभए त होइन, यसै घोप्ट्याउनु पर्छ फेरि। यो त क्विन त जहिले पनि सिधा हुन्छ नि यसरी, यस्तोमा यस्तो हुँदैन फेरि क्विन, यसको नेचरै यस्तो कि यसरी
ए
हो।
90 डिग्रीमा चाहिँ यसरी बसेको हुनुपर्छ है। अब यो अलिक साइड नमिलेको होला, यो अलिक सानो के छ?
यो त क्विन केज मात्रै रहेछ, त्यही भएर कप केज छैन।
क्विन केज। अर्को कप केज छ।
यो हामीले किन्न पाउँछ बजारमा?
यो पाउँछ सर।
यो चाहिँ त्यो बाहिरतिर भेटिएको मौरीहरूको रानी छोप्ने चाहिँ हो त्यो। त्यो ट्युब होइन त्यो।
कप केज अर्को यसकै टक्कै मिलेको
रानी छोप्ने अथवा निस्किन लागेकोलाई त्यहाँभित्र राखेर।
अहिले थियो नि तपाईँको कप केज भयो।
हजुर।
त्यो चाहिँ क्विन समातेर है, यसरी खोल्ने।
हजुर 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 हजुर।
त्यो कप केज थियो नि, यहाँ ठ्याक्कै मिल्नु हुन्छ।
यसैको साइजमा हेरेको थियौँ।
अनि अब यसलाई तपाईँले सर्लक्क यहाँ राखिसकेपछि अनि अब त्यो लार्भालाई चाहिँ यस्तो सिधा बनाइदिनु पर्छ है सबैले तपाईँले चाहिँ कि टक्क यस्तो बनाइदिएपछि अब यहाँ चाहिँ
लार्भा हालिसकेपछि चाहिँ यसरी सिधा गर्नु पर्यो।
तार्छ उसले तार्सिहाल्छ। यस्तो बनाउनु पर्छ जहिले पनि नेचर क्विन सेल चाहिँ यसरी तलै झर्नुपर्छ क्या यसरी। त्यसको चाहिँ त्यसरी बसिया हुन्छ। अनि अब तपाईँले त्यहाँनिर चाहिँ त्यसमा चाहिँ तपाईँले मौरीको सङ्ख्या चाहिँ अत्याधिक बनाउनुहोस्। किन अत्याधिक बनाउनुहोस् भन्दा त्यहाँ क्विन छैन, यसलाई खुवाउनु पऱ्यो नि त, सबैले स्याहार सुसार गर्नुपर्ने भयो होइन, त्यसलाई नर्स हाइप भन्छ त्यसलाई है। अब त्यसपछि अब यो निस्किसकेपछि अनि बल्ल अब क्विनले निस्केपछि तपाईँले बनाउनु सकिहाल्नुभयो। अनि एकैचोटि तपाईँले चाहिँ कतैबाट चाहिँ घारको लामो धेरै धेरै सङ्ख्यामा डिमान्ड आयो भने अनि तपाईँले एकैचोटि चाहिँ अब होइन, अब एउटाबाट कतिको हेर्नु 10,000 20,000 30,000 भनौँ न, 4-4 फेरि मौरी र के अरे घार भयो त कति कति लाख भयो, हजार भयो भनौँ न, डिमान्ड आउँछ फेरि।
हजुर।
होइन, डिमान्ड चाहिँ कस्तो हुन्छ भने अब ज्ञान केन्द्रहरूले, एनजिओ आइएनजिओहरूले किसानहरूलाई बाँड्छन् क्या। त्यतिखेर त उनीहरूसित मौरी हुँदैन। अनि त्यो त कस्तो हुन्छ, तपाईँले मौरी पनि पाल्ने, कहाँ कहाँ छ जिल्लामा, कहाँ कहाँ संरचना छ, ज्ञान केन्द्रसित कन्ट्याक्ट गर्नु पऱ्यो। अनि थपक्क आफ्नो घार मौरी मात्रै पालेर त भएन नि त, फेरि बजार पनि हेर्नु पऱ्यो नि त तपाईँहरूले त होइन, कहाँ के भइरहेको त हेर्नु पऱ्यो, व्यवसाय गर्ने मान्छेले त। अनि त्यसको प्रचार प्रसार गर्ने गरिसकेपछि अनि तपाईँको घारबाट धेरै बनाउन सक्नुहुन्छ। अनि घार बनाइसकेपछि अनि तपाईँलाई मौरी पाल्नुभन्दा घारबाट फाइदा छ। अगाडि खुवाउनुपर्छ, चास्नी खुवाउनुपर्छ होइन। अनि फेरि कस्तो हुन्छ नि, तपाईँको ठाउँमा कति घार मौरी पाल्ने भनेको चाहिँ त्यहाँको कति त्यसको क्यापासिटी कति हो क्या, कुलो सुल छैन, जम्मै मौरी घार मात्रै पाल्दा जम्मै कमजोर हुन्छ नि। जस्तो हामीले गाईबस्तु पाले जस्तो हो क्या, गाईबस्तु पाल्नलाई खानेकुरो त मेन हेर्नु पर्यो, अनि खाना पुग्ने।
खाना नपुग्ने भयो।
जस्तो तपाईँले राख्दाखेरि 8-10वटा घार जति चाहिँ तपाईँले सधैँ राख्नुहोस् है, 10 घार जति चाहिँ तपाईँले सधैँ राख्ने। जस्तो हामीले चाहिँ माउ घार भन्छ क्या, राम्रो राम्रो घार आफूले राख्ने, राखिसकेपछि त्यसलाई अनि त्यो गरेपछि आफूलाई मह पनि महको 10 घार बसी मह बेच्न पनि तपाईँलाई पुगिहाल्छ। अनि घारबाट चाहिँ घार ल्याउने, अझ मधेसीहरू ल्याएर राखेर घार बनाउने होइन, घार पनि त्यसलाई राख्नु पनि परेन, कतिवटा घार त किन्ने होइन, काठहरू ल्याएर यिनीहरूले त्यही गर्छन्, काठहरू ल्याएर होइन त्यसरी बनाएर गर्छ है त्यसरी।
अब ऊ त सानो भाँडो छ नि घार।
सर, त्यो हजुर यो के सुन्नुहोस् त एउटा कुरा, जस्तो हामीले यहाँमा त त्यो लार्भा यहाँ यसमा चाहिँ
हजुर।
ट्रान्सफर
ट्रान्सफर त यस्तो टाइम जति धेरैमा हाम्रो समय लाग्छ यसको मान्नुहोस्, त्यो लार्भा जो खराब हुन कति समय लाग्छ, कति समय?
12 दिन निस्किन्छ बाहिर।
के अरे?
12 दिनमा निस्किन्छ।
होइन, त्यो कुरा बुझेँ। तर जस्तो यहाँबाट अर्को ऊबाट त्यो मौरीको ऊबाट निकाल्दा सेभ गर्न त यहाँ हामीले लियो भने डेली साइजमा त्यो सानो बच्चा एक दिनको या 2 दिनको 3 दिनको त्यो सार्दाखेरि त यहाँ समय लाग्ला नि, त्यसलाई कोही डिस्टर्ब हुन्न बच्चालाई?
3 दिनको बच्चा
हुँदैन, हुँदैन, केही हुँदैन।
कति समय त म
सर्लक्क हल्का हातले
होइन नि, त्यो मैले कुरा बुझेको हो है।
डिस्टर्ब हुनुभयो।
त्यस्तो कति समयसम्मको यो यता सारिसक्ने?
हामीले यो काम गर्दा गर्दै त्यो हजुर हजुर हजुर
जति सक्दो छोटो समय गर्छ।
त्यही कुरा
होइन भने मर्ला त्यो नहोला भन्नु कुरो गर्नु। हजुर।
चर्को घाममा पनि नगर्नु, हावा लागेको बेला नगर्नु, टेन्डर हुन्छ त्यो।
हजुर हजुर। हजुर हजुर।
है, एकदम एकदम नरम हुन्छ। अनि त्यो चाहिँ जति सक्दो छिटो फास्ट टाइममा एकदम
हजुर हजुर।
मजाले गर्न एकदम समय लाग्ने
मजाले गर्न लाग्यो मर्छ फेरि।
हजुर हजुर, हो त्यही त।
जति सक्दो फास्ट एकदम राम्रो।
हजुर।
जति सक्दो गर्नु टाइम चाहिँ एकदम, किनभने मौरी चाहिँ एकदम टेन्डर हुन्छ, एकदम सेन्सिटिभ पनि छ।
फास्ट गर्नु पर्यो। हजुर।
होइन, त्यसलाई जति सक्दो चाँडो गरेर आनन्दले चुरोट राख्दै गरेर भएन है।
त्यो त्यो पनि थाहा हुनु
धेरै छ होइन, थोरै पनि हुन्छ।
थोरै पनि निकाल्न सकिन्छ हजुरलाई, सकिन्छ सकिन्छ। तपाईँलाई यस्तो यसैलाई तपाईँलाई चारवटा मात्रै जतिवटा चाहिन्छ नि तपाईँलाई, किनभने मौरी चाहिँ एकदम टेन्डर हुन्छ, एकदम सेन्सिटिभ पनि छ।
हजुर।
होइन, त्यसलाई जति सक्दो चाँडो गरेर आनन्दले चुरोट राख्दै गरेर भएन है।
त्यो पनि थाहा हुनु
धेरै छ होइन, थोरै पनि हुन्छ।
थोरै पनि निकाल्न सकिन्छ हजुरलाई। सकिन्छ सकिन्छ। तपाईँलाई यस्तो यसैलाई तपाईँलाई चारवटा मात्रै जतिवटा चाहिन्छ नि तपाईँलाई। अब यहाँ त सबै राख्नुभयो भने 32वटा भयो, 16 16। तपाईँलाई चाहिँ दुई चारवटा मात्रै बनाउनु पर्नु भयो भने तपाईँले अरूमा नराख्नुहोस्।
रानो कतिवटा उत्पादन गर्ने त्यही
त्यो आधारमा तपाईँलाई कतिवटा चाहियो सबै राख्नु पर्दैन। तपाईँले यस्तो छ नि, यी निकालिदिनुहोस् त्यसरी है, ठाउँ ठाउँमा निकालिदिनुहोस् त्यसरी।
फेरि क्विन जेली।
अब रोयल जेली हो, रोयल जेली बनाउने तरिका चाहिँ सुन्नुहोस् है, यहीँबाट सिकाइदिन्छु तपाईँलाई।
हजुर हजुर, हजारौँ राख्दा भयो त्यसको लागि।
रोयल जेलीको लागि के हुन्छ नि सर, रोयल जेली भने त अब है नेपालमा अलिक सेन्सिटिभ छ त है, निकाल्न गाह्रो पनि छ।
निकाल्न धेरै गाह्रो हुन्छ।
त्यसलाई के छ नि धेरै इक्विपमेन्ट चाहिन्छ, त्यसको चाहिँ टेम्परेचरहरू मेन्टेन राख्न पनि।